नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको अहिलेको स्थितिको बारेमा। स्थिति कस्तो खालको बनेको छ भने झन्डै 2 वर्ष पुग्न लागेको छ सरकार गठन भएको र प्रधानमन्त्रीले केन्द्रीय समितिको बैठक, त्यो पनि 21-22 महिनापछि बल्ल तल्ल बसेको बैठकमा यो 2 वर्षको बीचमा सरकारले गरेको कामको एउटा फेहरिस्त लामै रूपमा लामैसँग अध्ययन गरेर उहाँले वाचन गरेर भनौँ अझ उहाँले त्यहाँ सुनाउनु भयो। त्यो सुनाइरहँदाखेरि सरकारले गरेका कामको केन्द्रीय कमिटीका सदस्यहरूलाई जानकारी दिइएको भनेर पनि बुझ्न सकिन्छ। सँगै केन्द्रीय कमिटीमा यस्ता तमाम प्रश्नहरू र अनेक काण्डहरूको बारेमा प्रश्न उठ्नेछन् भनेर पहिले नै सरकारले यस्तो काम गरेको छ भनेर रक्षात्मक अवस्थामा प्रधानमन्त्री पुगेको कुरा पनि बुझ्न सकिन्छ। र सरकार आजको अवस्थामा आइपुग्दा हिजोको हाई हाई र आज रक्षात्मक अवस्थामा पुग्नु पर्नाको मूल कारण चाहिँ के हो त? प्रधानमन्त्रीको कार्यशैलीको समस्या हो, हाम्रो ब्युरोक्रेसीको कार्यशैलीको समस्या हो, अथवा हाम्रो भू राजनीति नै यस्तो खालको छ? यो एउटा मूल प्रश्न बनेको छ। र आज हामी मूलत सरकार यति बलियो हुँदाखेरि पनि यसले डेलिभरी चाहिँ किन दिन सकिरहेको छैन भन्ने बारेमा बढी कुरा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र यसले ल्याएका विधेयकहरूले जसरी पन्जा फिजाएका छन् त्यसका अर्थ र सरकार हिँडेको बाटो यसले के सङ्केत गरिरहेको छ त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ साझा पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पार्टीका नेताको रूपमा हुनुहुन्छ मुमाराम खनाल। तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो अस्ति चाहिँ अब त्यो सार्वजनिक अब लाइभ पनि थियो तपाईँ भएको हुनाले हामी सबैले देख्यौँ, एकैचोटि एकै आँखाले देख्यौँ कि प्रधानमन्त्री चाहिँ केन्द्रीय कमिटीको बैठकमा यो 2 वर्षमा यो काम गरेँ, त्यो काम गरेँ, यसरी गरेँ, त्यसरी गरेँ र मैले जति अथवा यो सरकारले जति कसले काम गर्यो भनेर उहाँले जसरी प्रस्तुत हुनुभयो नि, त्यो प्रस्तुति चाहिँ धेरैले रक्षात्मक भने, प्रधानमन्त्री रक्षात्मक रूपमा आउनुभयो भनेर। केपी ओलीको स्वभाव चाहिँ रक्षात्मक हुने खालको हो, त्यो विश्लेषण मिल्छ?
पहिलो कुरा त के हो भने केन्द्रीय कमिटीको मिटिङ उहाँहरूको धेरै लामो समयपछि भएको छ र त्यो केन्द्रीय कमिटी 450को हाराहारीको सङ्ख्या छ, होइन, निकै ठुलो सङ्ख्या छ भनौँ न। त्यसलाई चाहिँ त्यहाँ त्यस्तो खालको केन्द्रीय समितिमा प्रत्येक केन्द्रीय सदस्यहरूले आफ्ना धारणाहरू राख्ने निकै कम समय हुन्छ र त्यो करिब करिब समय नै पाइँदैन भनौँ न एक प्रकारले। र त्यस्तो परिस्थितिमा र राजनीतिक चाहिँ एउटा ठुलो राजनीतिक पार्टीले चाहिँ त्यो गर्नु स्वाभाविक नै हुन्छ। के भने सरकारको दिशालाई होइन, त्यो त माछा बजार जस्तो हुन्छ नत्र त्यसलाई चाहिँ एक ढङ्गको डिरेक्सन त दिनु पर्यो होइन।
ए केन्द्रीय कमिटीमा त्यो आवाजहरू उठ्नुभन्दा पहिले नै मुद्दाहरू चाहिँ यी हुन् भनेर विषय दिने।
हो पहिले नै यी हुन् भनेर एउटा दुईवटा अध्यक्ष हुनुहुन्छ उहाँहरू होइन। दुईवटा अध्यक्षमा एकजनाले पार्टीको अबको दिशा कता जाँदैछ भन्ने बारेमा र त्यसलाई चाहिँ एकतिर लानै पर्ने हुन्छ कि त्यति ठुलो केन्द्रीय समितिलाई। अब मानौ 15 जनाको केन्द्रीय समिति हुन्थ्यो भने तपाईँहरूले चाहिँ खुला रूपमा आफ्ना कुराहरू पहिला राख्नुहोस्, उहाँहरूले राख्नुहोस् र अनि हामीले ती धारणाहरूमाथि पार्टीको चाहिँ हाम्रो सोच जुन हो नेतृत्वको त्यो हामी राखौँला भन्ने हुन्थ्यो होला होइन,
ए भनेको त्यो केन्द्रीय कमिटीको आकारको कारणले प्रधानमन्त्री त्यसरी प्रस्तुत हुन जरुरी थियो।
जरुरी थियो। नत्र त तपाईँ सम्हाल्नै सक्नुहुन्न। उहाँहरूले चाहिँ साँच्चै केन्द्रीय सदस्यहरूले 5-5 मिनटै समय दिनुहोस् भने पनि उहाँहरूको केन्द्रीय कमिटीको मिटिङ त 15 दिन जान्छ होइन। त्यस हुनाले त्यो साइजमा केन्द्रीय समिति हुनुहुन्छ कि हुनुहुन्न हुँदैन भन्ने कुराको बहस गर्नुपर्छ क्या। किनभने केन्द्रीय समितिको जुन एक्जिक्युटिभ रोल छ अहिलेसम्म होइन, जस्तै केन्द्रीय समिति एउटा केन्द्रीय समितिको बैठकदेखि लिएर अर्को केन्द्रीय समितिको बैठकसम्म काम गर्नका लागि अरू तीनवटा निकायहरू छन्। एउटा निकाय त उहाँहरूले बनाउनु भएकै छैन होइन, पोलिट ब्युरो र विधान त चाहिँ उहाँहरूले बनाएको एउटा चाहिँ हाई कमान्ड छ होइन, जसलाई चाहिँ उहाँहरूले स्थायी कमिटी भन्नुभएको छ, र अर्को चाहिँ के अरे स्थायी कमिटी त अर्को अझ सेकेन्ड लेयर हो, सचिवालय भन्नुभएको सचिवालय छ, त्यसपछि चाहिँ उहाँहरूको चाहिँ थायी कमिटी छ, त्यसपछि पोलिट ब्युरो, त्यसपछि सेन्ट्रल कमिटी आउने हो।
पोलिट ब्युरो बनाउनु। उहाँले बनाएको हाइकमान्ड त सचिवालय छ।
र एउटा सेन्ट्रल कमिटीदेखि अर्को सेन्ट्रल कमिटीको बिचमा चाहिँ जे जे डिसिजन गर्न सकिँदैन त्यसको लागि तदर्थ व्यवस्था हुने सबै होइन। र पोलिट ब्युरोको एउटा पोलिट ब्युरोको मिटिङदेखि अर्को पोलिट ब्युरोको मिटिङसम्मको लागि तदर्थ व्यवस्था हो थायी समिति। त्यस्तै एउटा थायी कमिटी मिटिङदेखि अर्को थायी कमिटीको मिटिङको बिचको तदर्थ व्यवस्था हो सचिवालय होइन। तर अहिले चाहिँ के भएको छ भने तदर्थमा सबै ठुल्ठुला डिसिजनहरू भएका छन्। त्यसैले केन्द्रीय कमिटी त्यो विधान त एक्जिक्युटिभ रोल भए पनि त्यसले चाहिँ त्यो खालको कार्यकारी अधिकार प्रयोग गर्ने हदसम्म त्यो कमिटी जान सक्दैन के, किनकि त्यो लेजिस्लेटिभ बोडी जस्तो छ होइन, यति ठुलो छ।
के त्यो विधायकी रोल बाहेक अरू चाहिँ त्यसले खासै ठुलो महाधिवेशनको म्यान्डेट तय गर्न अथवा महाधिवेशन पछिको म्यान्डेटलाई फलो गर्नको लागि जुन लेजिस्लेटिभ कमिटीहरू बनाइन्छ त्यो प्रकारको चाहिँ त्यसको क्यारेक्टर छ के। त्यस कारणले त्यहाँ भएका केन्द्रीय सदस्यहरूमा जुन अराजकता बाहिर कुरा गर्ने भनेको त के हो भने त्यो भित्र त्यसले निकास पाउँदैन होइन। त्यसमाले उहाँहरूले दुवैजनाले सायद मलाई लाग्छ त्यो पार्टीको दिशा कसरी जान्छ भन्ने कुरा नेकपालाई चाहिँ खासै आवश्यक छैन, किनभने त्यो हिजोकै त्यो परम्परागत दिशा समातिरहेछ होइन। त्यसमा खासै ट्विस्ट ल्याउनु पर्ने चाहिँ कारण पनि छैन, आवश्यकता पनि छैन।
त्यो ट्रेन ब्रेक गर्नेवाला पनि छैन।
त्यसमा अहिले प्रचण्डले पहिले नै त्यसलाई चाहिँ ट्रेन गर्नुपर्ने जरुरी त्यति देखिएन होइन। यसभन्दा अगाडि नै उहाँले चाहिँ गरिरहनु भएको छ एक्सर्साइजहरू आफ्नो थियो। तर सरकारका काम कारबाहीप्रति जुन खालको असन्तुष्टि त्यहाँभित्र छ होइन, त्यो असन्तुष्टिलाई पहिले नै सरकारलाई चाहिँ सरकारले काम गरेको छ भन्ने चाहिँ त्यो बाटोबाट त्यसलाई चाहिँ ओरिएन्टेसन त्यसरी लग्यो भने सम्भावित आलोचना कम हुन्छ भन्ने नै हो।
त्यो केन्द्रीय कमिटीका सदस्य हो, तर तपाईँले जुन भनिहाल्नुभयो नि त्यो केन्द्रीय कमिटीमा रहेका सदस्यहरू त फेरि अलिकति पढे लेखेका, जाने बुझेका, सूचनामा पहुँच भएकै मानिसहरू छन् नि त। त्यहाँ प्रधानमन्त्रीले चाहिँ हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भनेर फेहरिस्त दिँदाखेरि ए हो हाम्रो सरकारले असाध्यै राम्रो काम गरेर रहेछ भनेर सर्लक्क पत्ताएर यसरी मौन बस्ने खालका छन् तिनीहरू।
होइन, कम्युनिस्ट पार्टीहरूमा एउटा अचम्मको चाहिँ त्यो गुट अन्धता यस्तो छ होइन, त्यो धर्मान्धताभन्दा पनि बढी छ कि त्यो गुट आफ्नो गुटले जस्तो सुकै कुरा ल्याए पनि त्यसलाई पारित गर्ने भन्ने र त्यो पार्टीभित्र विभिन्न खालका गुटहरू उपगुटहरू छन् होइन। त्यसमा चाहिँ होइन यो चाहिँ गलत छ यो चाहिँ सही छ भन्नुभन्दा पनि अब त्यति भनिदिइसकेपछि त त्यो फेरस्ती उहाँको चाहिँ समूहको मान्छेले हुबहु त्यो कण्ठ गर्छ र अर्कोलाई कन्भिन्स गर्न थाल्छ कि।
ए त्यो गायत्री मन्त्र नै भयो एउटा समूहको लागि त्यो।
त्यसमाले त्यो हो, त्यस हुनाले त्यो स्टेज सेटिङ पनि हो, त्यो केन्द्रीय कमिटीको स्टेज सेट गर्नु हो क्या उहाँले।
ए
त्यो स्टेज सेट गर्दाखेरि यो यो है यसरी डिफेन्ड गर भन्ने एउटा ओरिएन्टेसन आफ्नै पङ्क्तिलाई हो होइन। र त्यसले चाहिँ अब केन्द्रीय समितिमा त उहाँहरूले त त्यो बोलेर जानुहुन्छ होइन, अब लडाइँ त त्यहाँ केन्द्रीय समितिमा छोडेर जानुहुन्छ। अनि त्यस हुनाले एकअर्कालाई कन्भिन्स गर्ने हदसम्म पनि त्यो राजनीति नै हो, त्यो उहाँले गरेको अन्तर पार्टी राजनीति नै हो।
त्यसो भए उहाँहरूको पार्टीभित्र चाहिँ एउटा ठुलो तब्का उहाँसँग नजिक रहेका, निकट रहेका चाहिँ केन्द्रीय समितिका सदस्यहरूले चाहिँ ए हाम्रो सरकारले यस्तो यस्तो काम गरेको छ भनेर बाँकी असहमत पक्षहरूलाई चाहिँ कन्भिन्स गर्न थाल्नुहुनेछ होइन।
हो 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 हो, त्यही नै हो।
उहाँहरूको त्यो खेल चल्नेछ। यो उहाँहरू अहिले त्यो खेलमा हुनुहुन्छ, उहाँ विभिन्न समूहमा बसेर विभिन्न ठाउँमा उहाँहरू छलफल गरिराख्नु भएको छ। ल ठिक छ, केन्द्रीय कमिटीका सदस्यहरूले चित्त बुझाउलान्, मान्लान्, तपाईँलाई चाहिँ कति चित्त बुझ्यो प्रधानमन्त्रीको त्यो फेहरिस्त?
होइन, मलाई भन्नुहुन्छ भने त अहिले होइन हाम्रो एउटा सकारात्मक कुरा यो सरकार बनेपछि के भयो भने कुनै पनि सरकार बलियो हुनुले नेपालको विकास र समृद्धिमा तात्विक फरक पर्दो रहन्छ। बलियो सरकारले मात्रै गर्छ भन्ने थियो नि त हाम्रो त, बलियो सरकारले मात्रै गर्दो रहन्छ।
हो, त्यो हाइपोथेसिस तयार पारेर हामी बसेका थियौँ।
नम्बर एक, सब त्यो अन्त्य भयो। यदि कुनै पनि सरकार हाम्रो संसदीय व्यवस्थामा जुनसुकै सरकार बहुमती आधारमा हुन्छ, बहुमत भएपछि नै सरकार बन्ने हो, संसदमा बहुमत नभइकन त सरकार बन्दैन।
हो,
यसको मतलब तपाईँले चाहिँ कुनै पनि सरकार चाहिँ बलियो भएपछि विकास गर्छ भन्ने अवधारणा गलत रहेछ, नम्बर एक। नम्बर दुई, स्थायी सरकार होइन, कन्क्लुजन निकाल्ने बेला भयो त्यो होइन।
यसमा चाहिँ एकदम यसमा कन्क्लुजनै निकाल्ने बेला भइसक्यो। अब बल्ल 2 वर्ष मात्रै भयो हुनाले अलिकति
यो 2 वर्षमा प्रारम्भिक सङ्केतहरू पनि केही पनि छैन, अझ डिजास्टर छ। तपाईँ हेर्नुभयो भने अहिलेसम्म सरकारले जे गरिरहेको छ नि, कहाँनिर तपाईँले चाहिँ सकारात्मक चाहिँ परिणामहरू देख्नु भएको छ त? मलाई कन्भिन्स गर्नुहोस्, मैले चाहिँ त्यो देखाएको छैन। उहाँहरूले जे भनिरहनु भएको छ नि त्यो एउटा जुन सतत प्रक्रिया भन्छ नि, जो कन्टिन्यू एउटा जुन प्रोसेस हुन्छ, त्यसमा आफ्नै खालका त्यसका चाहिँ विकास र विनाशका आफ्नै खालका चाहिँ बाटाहरू हुन्छन्। ती बाटामा कुनै ट्विस्ट आएर, कुनै डिपार्चर आएर होइन नयाँ गरेको चाहिँ कहीँ देख्नु भएको छ तपाईँ? मैले चाहिँ त्यो देखाएको छैन होइन, देखेकोले बताओस्।
भनेपछि चाहिँ एउटा जुन अनुमान थियो हाम्रो अथवा हाम्रो सोच थियो कि अवधारणा भनौँ अझ त्यसलाई, कि सरकार बलियो भयो भनेदेखि विकास हुन्छ भन्ने तपाईँ हामी सबैलाई लागेको थियो, यो गलत रहेछ भन्ने कुरा प्रमाणित भयो।
हो, हुन्छ, हो, गलत हो। अब यो सरकारको चाहिँ अब धेरै आलोचना गर्यो भन्ने हुन्छ होइन, तर यो सरकारले डे वानदेखि मैले चाहिँ म त त्यसमा कन्भिन्स छैन यो सरकारले केही गर्छ भने म व्यक्तिगत रूपमा त थिइनँ होइन, हिजो पनि थिइनँ।
हिजो पनि हुनुहुन्थेन।
तपाईँसँग यस्तो कुरा मैले 2-3 पटक गरिसकेको छु त्यो बेलामा पनि होइन।
हो,
उहाँहरूले विकास गर्नुहुन्छ, विकास र समृद्धिको लागि जुन उहाँहरूको संरचना छ त्यसमा कुनै परिवर्तन गर्नुहुन्छ, त्यो राज्य सत्ताको संरचनामा पनि र त्यो चाहिँ पार्टीको चाहिँ अन्तर्पार्टी संरचनामा पनि कुनै परिवर्तन गर्नुहुन्छ भन्ने म हिजो पनि ठान्दिन्थेँ। र त्यो परिवर्तन नगरुन्जेल बलियो सरकार हुँदाखेरि त झन् बलियो भ्रष्टाचारको लागि आधार तयार भयो, बलियो चाहिँ अलोकतान्त्रिक चाहिँ प्रक्रियाको लागि आधार तयार भयो, अझ बढी चाहिँ बलियो बिचौलियाहरू अझ बलिया भए, किनभने बलियो सरकारलाई आडमा जुन बिचौलियाहरू आए तिनीहरू बलिया भए। त्यसमाले समग्रमा के भयो त भने जति बलियो सरकार छ त्यति अलोकतान्त्रिक छ, त्यति धेरै चाहिँ माफियाकरण छ, त्यति धेरै तपाईँले विरोध गर्नुभयो भने तपाईँलाई चाहिँ त्यसलाई सजाय गर्नको लागि चाहिँ उहाँहरू अझ सङ्गठित ढङ्गले आउनुहुन्छ। र यो सबै चाहिँ प्रक्रियामा तपाईँ हेर्नु भने बलियो भनेको त के, हामी तानाशाही व्यवस्था बलियो त थियो नि, त्यसलाई किन फालेको त हामीले? किन फालेको भने त्यो व्यवस्था बलियो भएन भने 30 वर्षको पञ्चायती व्यवस्था बलियो थिएन र स्थिर थिएन र त्यसले विकास पनि गरेन, त्यसले लोकतान्त्रिक चाहिँ प्रक्रिया र पद्धति पनि मिच्यो र हाम्रो चाहिँ स्वतन्त्रतालाई कुण्ठित गर्यो भनेर हामीले फालेको थियो।
त्यसो भए
त्यसको अर्थ चाहिँ बलियो हुनुको अर्थ विकास गर्नु र बलियो हुनु दुईटा फरक फरक अवधारणा हो।
फरक कुरा रहेछन् भन्ने कुरा आज सँगै यो एउटा महत्त्वपूर्ण पोइन्ट तपाईँले भन्नु।
एकदमै।
त्यसपछि दोस्रो
अनि दोस्रो के हो भने स्थिर सरकार जुन हामीले भन्थ्यौँ नि, त्यो स्थिर बलियो सरकार पनि भयो दुई तिहाई सहितको, र स्थिर सरकार पनि भयो। स्थिर सरकारले चाहिँ थुप्रै स्थिर सरकारहरूले चाहिँ विकास गर्छन् भन्ने कुरा त्यो पनि गलत रहेछ। स्थिर सरकार हुँदैमा विकास हुँदो रहेछ। त्यसैले विकास र समृद्धिको अवधारणामा नयाँ बहसको सुरुवात गर्नको लागि नेकपाको सरकारले चाहिँ सकारात्मक चाहिँ पृष्ठभूमि तयार गर्यो। आफ्नो नकारात्मक कर्मद्वारा हामीलाई चाहिँ सकारात्मक तरिकाले होइन है, अब विकासको अवधारणाको कुरा गर्ने हो भने हामीले विकास र समृद्धि किन नेपालमा हुन सकेन भन्ने खास बहसमा प्रवेश गरौँ। अब सरकार स्थिर हुन्छ कि हुँदैन, कसको प्रधानमन्त्रीमा हुन्छ भन्ने भन्दा पनि हामीले अब चाहिँ हाम्रो चाहिँ
भनेपछि हामी कहाँ अब विकास चाहिँ कसरी हुन्छ र कुन परिस्थितिमा हुन्छ भन्ने चाहिँ बहस चाहिँ अब बल्ल प्रारम्भ गरियो भने एउटा निष्कर्षमा पुगिने हो, होइन?
हो गर्यो भने हो कसरी हाम्रो चाहिँ एकदमै
किनभने हिजोको हाम्रो बहसको निष्कर्ष त कहाँ पुगिन्थ्यो भने अस्थिर सरकार छ, अनि त्यसपछि त्यो भइसकेपछि अस्थिरताले चाहिँ सङ्क्रमण ल्यायो अनि विकास भएन, हामीले त्यो
सरकार भयो हो, अस्थिर सरकारले भ्रष्टाचार बढायो भन्ने थियो हामीले।
भन्यौँ।
स्थिर सरकारले त त्योभन्दा हजारौँ गुणा भ्रष्टाचार बढाउने र विरोध गर्न पनि नसकिने स्थिति आउँदो रहेछ नि त। कमसेकम अस्थिर सरकारलाई त अर्काले सरकार ढालिदिन्थ्यो होइन, ठुलो भ्रष्टाचार आउँदा अहिले त सरकार पनि ढाल्दिन्न
अब त्यसो भयो भने अहिले त अब ल ठिक छ, अहिले नै यो कुरा गर्दा त्यति मेच्योर्ड पनि नहोला, तर अब त्यसो भएदेखि यही निष्कर्षलाई चाहिँ निष्कर्ष मान्यो, यही कुरालाई निष्कर्ष मान्ने हो भने चाहिँ त्यो विकास भने चाहिँ कसरी हुन्छ त त्यस भएदेखि?
हो। अब चाहिँ हामीले बल्ल के हो भन्नुहुन्छ भने हाम्रा विकास विरोधी संरचनाहरूलाई यथावत राखेर, जस्तै विकास भनेको चाहिँ कुनै एउटा मन्त्री आउँदैमा हामीले चाहिँ भन्छौँ नि, ओहो यो मन्त्रीले त विकास गर्यो, त्यो होइन। खास त्यो मन्त्रीले के गरेको हुन्छ भने उसले आफूले घुस मात्रै खाइदिएन भने र उसले चाहिँ अरू चाहिँ टेक्नोक्राटहरूको काममा चाहिँ हस्तक्षेप गरिदिएन भने, तर अब त्यो टेक्नोक्राट पनि सही हुनु पर्यो फेरि होइन। अर्को तहमा जाँदा राजनीतिक तहमा तपाईँले कुरा गर्नुहुन्छ भने उसले हस्तक्षेप गर्नु भएन राजनीतिक तहको कुरा, तर हाम्रो त राजनीतिक तह मात्रै भ्रष्टाचारी त छैन
सकारात्मक हस्तक्षेप चाहिँ गरोस् होइन, त्यसलाई अगाडि बढाउने सन्दर्भमा त उसको हस्तक्षेप जरुरी रहन्छ नि राजनीतिक नेतृत्व।
हो। एकदमै एकदमै एकदम। मैले अहिले भन्न खोजेको के हो भने अहिलेको राजनीतिज्ञहरूले धेरै बुझेनन्, विकासको कुरा गर्न सकेनन्। उनीहरूले चाहिँ हामीले चाहिँ एकदमै उनीहरूको चाहिँ जुन क्षमता हो त्यो औसतभन्दा तल भयो भन्छौँ नि, त्यो भएर बिग्रेको होइन। यदि त्यस्तो छ भने, कुनै पनि मन्त्री त्यस्तो छ भने उसले भ्रष्टाचार गरिदिनु भएन र योजनाहरू जुन ढङ्गले बन्छन् त्यो योजनामा हस्तक्षेप गरिदिनु भएन।
राजनीतिक नेतृत्वले भ्रष्टाचार गरिदिएन अथवा नचाहिने कुरामा चाहिँ अर्गेलो थाप्दैन भनेदेखि चाहिँ विकास हुन्छ।
विकास होइन, विकास अब पहिलो तहको चाहिँ विकास हुन्छ। पहिलो तहको के हो भनेको भने त्यसभन्दा तल अब त तपाईँ जानु पर्यो कहाँ त भन्दा कर्मचारी तन्त्र होइन। अब त्यो भ्रष्ट छ भने त राजनीतिक चाहिँ सही भएर मात्रै हुँदैन नि।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ
हो, राजनीतिक तह भ्रष्ट भएन भने कर्मचारी तन्त्र भ्रष्ट हुन चाहिँ गाह्रो हुन्छ
राजनीतिक तह र कर्मचारी तह, यो दुईटा तहमध्ये कुन बढी भ्रष्ट छ?
होइन। अहिले हेर्दा त तपाईँ चाहिँ त्यो सबैभन्दा बढी भ्रष्ट त हामीले राजनीतिक तहलाई नै मान्नुपर्ने हुन्छ। यद्यपि त्यो कर्मचारी तन्त्र चाहिँ भ्रष्ट, कम भ्रष्ट छ भने मेरो होइन, सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने त्यो भ्रष्टाचार गर्नको लागि त कर्मचारी तन्त्र समावेश नभइकन त भ्रष्टाचार हुँदैन। कर्मचारी तन्त्रले बाटो देखाइदिन्छ अनि चाहिँ राजनीतिक तह त्यसमा समावेश हुन्छ।
त्यो
अझ त्यसमा अर्को चाहिँ बिचौलिया तह मिसिन्छ, किनभने त्यसको चाहिँ त्यसलाई ब्रिजिङ गर्नु पर्यो नि दुईटा तहलाई हो।
अनि यो त्यो कर्मचारी तह र राजनीतिकलाई
त्यसलाई ब्रिजिङ गर्ने चाहिँ एउटा दलाल समूह छ जसलाई हामीले रेन्टसिकर भन्छौँ नि। रेन्टसिकर भने त्यही हो, त्यो एउटा व्यापारीको नाममा छ त्यो होइन, त्यो चाहिँ उद्योगीको नाममा छ।
हो त्यो।
त्यो कोही पत्रकारकै नाममा होला होइन। त्यो खालको चाहिँ जुन बिचौलिया छ होइन, त्यो बिचौलिया चाहिँ त्यो राजनीतिबाट पनि छ, कर्मचारीबाट पनि छ, बाहिरबाट पनि छ, व्यापारीबाट पनि छ। यो तिनवटा तह मिलेर ट्रायङ्गल बनाउँछ के। यसैलाई चाहिँ आइरन ल अफ अलिगर्की भन्छ, जो भ्रष्टाचार गर्नको लागि त्यो थ्योरी नै छ
अनि मिलेर खाइरहन्छ होइन
अनि मिलेर खान्छन् होइन। हो, त्यसमा चाहिँ के हो भने पहिले राजनीतिक तहबाट त्यो कुरा ब्रेक हुनु पर्यो।
त्यो राजनीति होइन, राजनीतिक तहलाई चाहिँ यो भ्रष्टाचार यति बिग्न चाहिँ किन जरुरी रहन्छ?
तर राजनीतिक तहबाट ब्रेक हुने होइन कि राजनीतिक तहलाई चाहिँ यति विघ्न के हुन्छ भने अर्को चुनाव लड्नुपर्ने हुन्छ उस होइन, चुनाव मात्रै होइन।
ए यो चुनावमा जोडियो फेरि यो।
जस्तै यति समूह प्रधानमन्त्रीलाई किन चाहिन्छ त?
मेरो होइन भन्नुभयो उहाँले,
हजुर होइन, ठिकै छ ल, ठिकै छ ल, होइन भने अथवा
प्रधानमन्त्रीले मैले कुनै पक्ष पोषण पनि गरेको छैन, मेरो चाहिँ आफ्नो पनि होइन, केही पनि होइन, केही गरेको छैन भन्नुभयो उहाँले।
होइन त्यो समूह अथवा उहाँ होइन रहेछ, उहाँको नजिकका मान्छेलाई किन चाहिन्छ त त्यसो भए होइन? 6 वर्ष छँदै 25 वर्षका लिजहरू सबै नेपाल ट्रस्टको त कुनै बाँकी नै छैन, सबै एउटै समूहलाई चाहिँ। अनि त्यस्तो पनि प्रधानमन्त्री संलग्न नभइकन बन्छ, क्याबिनेटबाट पास हुन्छ भन्ने चाहिँ तपाईँ ठान्नुहुन्छ? प्रधानमन्त्रीको नोटिस बिना नेपाल ट्रस्टका सम्पूर्ण देशैभरिका जग्गा चाहिँ एउटा एउटा चाहिँ कम्पनीलाई जाने कुरा प्रधानमन्त्रीको नोटिस बिना र प्रधानमन्त्रीको इन्ट्रेस्ट बिना त्यो क्याबिनेटबाट पास हुन्छ? एउटा सामान्य चाहिँ जिएम चाहिँ बनाउनको लागि, एउटा साधारण चाहिँ संस्थाको जिएम बनाउनको लागि प्रधानमन्त्रीले रोक्नु भएको छ अरू मन्त्रीहरूका र म होइन। अब आफ्नो चाहिँ आफ्नो इन्ट्रेस्ट छैन भने अनि उहाँले चाहिँ यति समूह जस्तो समूहलाई मेरो होइन भनेर पत्याउँछ कसैले?
तपाईँ पत्याउनुहुन्न?
कसैले पनि पत्याउँदैन। मैले मात्रै होइन, हाम्रो देशका सबैभन्दा ठुला पत्रिकाहरूको हेडलाइन हेर्नुहोस् तपाईँ, कन्टिन्यू एक महिना डेढ महिनाको हेडलाइन हेर्नुहोस् न, त्यो पत्याएर हो। त्यो त मेरो कुरा के गर्नुहुन्छ, म त पत्याइदिउँला, ल म पत्याइदिउँला
उहाँले अस्ति बोल्दाखेरि चाहिँ यो व्यापारीहरूको आपसी झमेला हो, यसमा हामी प्रवेश गर्न जरुरी छैन भन्नु मतलब चाहिँ त्यो व्यापारी व्यापारी बिचको चाहिँ टकरावको रूपमा उहाँले अर्थ्याउनु भयो।
होइन। व्यापार र राजनीतिको यति ठुलो जुन सम्बन्ध चाहिँ बनाउनु भएको छ, त्यो अन्तर सम्बन्धलाई तोडिदिनुहोस् न। व्यापारीहरूको झगडा राजनीतिमा किन आयो त? प्रधानमन्त्री कहाँ किन आयो त? त्यो व्यापारी मात्रै, व्यापारी त स्वाभाविक रूपमा अर्को व्यापारीले जसलाई चाहिँ गोकर्ण रिसोर्ट चाहिएको थियो, अझ बढी पैसा दिन्छु भनेको थियो, उसले त स्वाभाविक रूपले चाहिँ ऊ त यसको चाहिँ विपक्षमा त जान्छ त। तर त्यो विवाद त तपाईँ सबभन्दा बढी चाहिँ टेन्डर गर्नेले लिनु पर्यो, 6 वर्ष अझै बाँकी छ होइन। भने यी विषयमा त म जान पनि चाहन्न, खास मैले कुरा गर्न पनि मलाई रुचि छैन, तर तपाईँले उक्काइहाल्नुभयो। यो कुरा चाहिँ मैले कहाँनिर चाहिँ सैद्धान्तिक रूपमा म कहाँ थिएँ भने यो जुन ट्रायङ्गल बनेको छ होइन, यो रबर्ट मिसेल्सको थ्योरी हो, आइरन ल अफ अलिगार्की भन्ने। त्यो ओलिगार्की भनेको कुलीनतन्त्र के, अल्पतन्त्र पनि भन्छ त्यसलाई होइन, नेपालीमा उल्था गर्दा ओलिगार्कीको चाहिँ अल्पतन्त्र अथवा कुलीनतन्त्र। कुलीनतन्त्र भनेको एउटा आसेपासे, अहिले पुँजीवादको पनि नामहरू थुप्रै दिएका छन्, याराना पुँजीवाद, आसेपासे पुँजीवाद, आफन्त पुँजीवाद होइन।
अहिले त्यसको एक्ज्याक्ट शब्द नपाएर सबले आफ्नो आफ्नो ढङ्गले बोलिराखेका छन्।
हो त्यो क्रोनी क्यापिटलिजम र क्रोनी क्यापिटलिजम जो अङ्ग्रेजीमा भन्छ, त्यो क्रोनी क्यापिटलिजम र यो ओलिगार्कीको चाहिँ अन्तर सम्बन्ध भनेको उस्तै हो, उस्तै
यहाँनिर चाहिँ हामी कुरा गर्दै कहाँबाट आइपुग्यो, यहाँनिर आइपुग्यो भन्दाखेरि त्यो राजनीतिज्ञलाई अथवा राजनीतिक कर्मीलाई भनौँ, राजनीतिज्ञ नि नभनौँ, राजनीतिक कर्मीलाई भ्रष्टाचार किन गर्नु परिरहेछ भन्दाखेरि चुनाव उसले फेस गर्नुपर्छ।
हो होइन। अर्को चुनाव मात्रै होइन, पहिलो कुरा त उसको चाहिँ उसले त्यो भ्रष्ट नगरिकन ऊ शक्तिशाली बन्दैन। उसले शक्तिशाली बन्न, त्यो जनताबाट चाहिँ शक्तिशाली म बन्छु भन्ने उसको चाहिँ त्यो उसले पहिले नै गुमाइसकेका हुन्छ क्या त्यो पृष्ठभूमि। त्यो पृष्ठभूमि हो
ए त्यो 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 ग्राउन्ड उसले लुज गर्छ।
होइन। जस्तै अहिले भएका नेताहरू उत्पादन हुनको लागि कुन आधारबाट उत्पादन भयो त होइन, त्यो उत्पादन हुनको लागि कसले लगानी गर्यो त? किन एउटा नेताको सम्पत्ति विवरण केही पनि छैन होइन, सम्पत्ति विवरणमा हेर्नुहुन्छ भने केही पनि छैन, त 3 आना जग्गा हुन्छ, तर उसको चाहिँ डेली खर्च चाहिँ 10 लाखभन्दा बढी हुन्छ।
3 आना जग्गा हुन्छ होइन,
त्यो हाम्रो आँखाले देख्दा थाहा पाउँछ कि होइन, हामी हिँड्दा कति खर्च भइरहेको हुन्छ हाम्रो कम हो।
त्यो खर्च चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो होइन तपाईँले।
त्यो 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 खर्च अहिलेदेखि होइन, तपाईँलाई प्रधानमन्त्री हुन्जेलसम्म हिजो 2050 सालदेखि अहिलेसम्म कसले त्यो भरथेक गर्यो, त्यो मान्छे प्रधानमन्त्री हुँदा दिन मेरो अगाडि आउँछ कि होइन। मलाई अहिलेदेखि भरथेक गर्ने कोही छ भने भोलि म प्रधानमन्त्री हुँदा दिन उसले चाहिँ प्रोजेक्ट लिएर आउँछ, मेरो हैसियत पनि हो भने तेरो छोराछोरीलाई मैले के गरेको छु थाहा छ, कसले पढाएको, तँलाई कसले लगानी गरेको, तेरो चाहिँ त्यो घर कसले किनिदिएको, तेरो गाडी कसले किनिदिएको भन्न थालेपछि होइन। अनि तपाईँको त
त्यहाँ बोल्नुभन्दा त अनि ल ल ल तिमीले ल्याएको प्रोजेक्ट के छ भनेर साइन गर्नु सजिलो।
थुप्रै व्यापारी समूह छन्। अहिले पनि प्रधानमन्त्रीको नजिक चाहिँ अर्को गयो भनेर रिस गरेर विरोध गर्ने पनि छन्, किनभने मैले गरेको धेरै भन्ने त्यो सबैको त बताइरहेको हुन्न होइन। उनीहरूको झगडा त त्यहाँ त आउँछ। हेर्नुहोस्, नेताले त बताएको छैन कस कसले मलाई पहिलादेखि नै मलाई चाहिँ लगानी गरेको थियो भन्ने हो। त्यस हुनाले
राजनीतिक तह हो, राजनीतिक तहको यो भ्रष्टाचारको यो जुन जालो छ नि, तपाईँले यो ट्रायङ्गुलर चाहिँ ऊ नै डायग्राम नै बनाएर देखाउनु भयो नि, यो जालो तोडिन्छ?
तोड्नुपर्छ, यो जालो तोड्ने राजनीति हो।
कसले तोड्छ यो?
त्यही भएर मैले भने उहाँहरूले जुन संरचना बनाउनु भएको छ, जुन संरचना विकास विरोधी छ, विकास विरोधी संरचना छ पार्टीहरूको अहिले, त्यो विकास विरोधी भनेको के हो भने अहिले शेरबहादुर देउवाजीले 50 वर्षको मान्छेलाई लगेर विद्यार्थी सङ्गठनको अध्यक्ष बनाइदिनु भयो।
विद्यार्थी अध्यक्ष बनाउनु हो।
त्यो संरचना किन चाहिएको भन्नु त ल, त्यो संरचना किन चाहिएको हो? विकास विरोधी भनेको के हो भने जति पनि उहाँहरूले जुन सङ्गठन बनाएर जिम्मा दिनुभएको छ नि, त्यो विकास विरोधी सङ्गठनहरू हुन् के ती। र त्यही विकास विरोधी चाहिँ आधारको एउटा जन्जालभित्र उहाँहरूको चाहिँ सिंहासन छ। त्यो भत्काउनु बित्तिकै त उहाँहरूको सिंहासन त सिद्धिन्छ। त्यस हुनाले रेन्ट सिकरहरूलाई चाहिँ जो चाहिँ बिचौलिया दलालहरूलाई चाहिँ उत्पादन गर्ने जुन संरचना छ, त्यो संरचनाबाट राजनीति गरेका चाहिँ व्यक्तिहरूले विकास गर्छु भनेर नपत्याउनुहोस्, त्यो पत्याउने जरुरी नै छैन।
त्यही भित्रै रहेका चाहिँ अर्को त्यस्तो समूह हुन्छ नि, जस्तो पार्टीको नेतृत्व या संस्थापन भनौँ त्योसँग असन्तुष्टि राख्ने, अथवा पार्टीको त्यो हाइरार्कीमा माथि रहेका सबै समूहसँग असन्तुष्टि राख्ने, हामी केही गर्छौँ राजनीतिमा भन्ने युवाहरू आदि इत्यादि, यिनीहरूले तोड्न सक्छन्?
होइन। बिचरा उनीहरू त कस्तो भएको छन् भने अहिले मैले भर्खरै हिजो एकजना विद्यार्थी नेता जो अहिलेको पार्टीसँग छन्, उनी चाहिँ एक ठाउँमा पिए छन्, नेता पनि छन्, कोही मन्त्रीका पिएहरू छन् होइन। उनीहरूको अहिलेको चाहिँ के हुन्छ भने कहाँनिर मुद्दा पर्छ भनेर हिँड्छन्। हेर्नुहोस्, उनीहरूको ठुलो पङ्क्ति त्यो त कसरी बिग्रिरहेछ भने बिचरा उसले चाहिँ त्यो विद्यार्थी हुँदा राम्रो पढेको भए उसले अहिले होइन, उसले अहिले 1-1.5 लाख जागिर पाउन गाह्रो थिएन, तर आज उसले चाहिँ 20,000 पाउनको लागि 50 ठाउँमा चाहिँ मुद्दा हेर्दै हिँड्छ। अब राजनीति पार्टीले कहाँनिर चाहिँ अन्याय गरेका छन् भन्दा सबैभन्दा ठुलो अन्याय त म तपाईँको टेलिभिजन मार्फत गर्छु, तपाईँले नपढेर यो पार्टी पार्टी भन्दै जुन चाहिँ राजनीति गरिरहनु भएको छ अहिले पनि, र क्यान्टिन ठेक्का लिनको लागि तपाईँले आफ्नो जीवन भविष्य बर्बाद गरिरहनु भएको छ, त्यो नगर्नुहोस्। तपाईँ राम्रोसँग पढ्नुहोस्, पढेर तपाईँ सक्षम हुनुभयो भने तपाईँ यहाँका चाहिँ राजनीतिक नेताले त विकास गरेनन्, तर अन्तर्राष्ट्रिय बजारमा पनि तपाईँले काहीँ न काहीँ जागिर पाउनुहुन्छ। तर तपाईँ यिनै पार्टीको पछि लाग्नुभयो भने तपाईँ दलाल हुनुभएको अर्को उपाय छैन, हुने दलालै हो। किनभने ल अहिले नै मैले भन्छु, आइएफए भन्ने एउटा संस्था छ होइन, अहिले अग्नि सापकोटाजी सभामुख हुनुभयो, उहाँको छोरा चाहिँ चाइनाबाट पढेर आउने बित्तिकै त्यहाँ चाहिँ उहाँ उपनिर्देशक भएर जानुभयो, आएको एक महिनामै उहाँको छोरा भएर जानुभयो।
हो,
कुनै फ्री कम्पिटिसन त छैन त्यहाँ होइन। उहाँको छोरा नपढेको भए, ल मान्नुहोस् नपढेको भए महराको छोरा किन भएन त? चाइनाबाट पिएचडी गर्ने बित्तिकै चाहिँ उहाँ आइएफएको उपनिर्देशक हुनुभयो। हो, मैले के भन्न खोजेको भने उहाँ अर्को सरकार आए पनि उहाँ सक्षम हुनुहुन्छ भने त उहाँ त जहाँ जस्तो जस्तो बेलामा पनि सर्भाइभ गर्न सक्नुहुने भयो होइन, झन् योग्यता त चाहियो होइन।
पहिला योग्यता त चाहियो, क्षमता चाहियो हो।
त्यसो हुनाले त्यहाँ उपनिर्देशक बनाउनको लागि तपाईँ चाहिँ इन्टर फेल भएको मान्छेलाई लगेर त सक्नुहुन्न। त्यस कारणले
भनेपछि नेताहरूले नै विद्यार्थी नेताहरूलाई दलाल बनाइराखेका छन्, सक्षम बनाइराखेका छन्।
हुन्छ हो, जानेर नजानेर उहाँहरूले के बनाउनुहुन्छ भने कहीँ पनि काम गर्न नसक्ने बनाएपछि आफ्नो घरमा चाहिँ भात पकाउनु राख्नुहुन्छ कि, कतै पनि निकम्मा भइसकेपछि के गर्ने त? त्यसपछि दलाल बन्ने र बिचौलिया बन्ने, नेताहरूलाई लगेर भेटाइदिने अनि उनीहरूबाट चाहिँ पैसा लिने अनि आफ्नो जीवन पनि बर्बाद गर्ने र आफ्नो बच्चाहरूलाई पनि भोलि त्यही कुरा आउँछ अनि भ्रष्टाचारको छोराछोरी बनाउने
अनि तपाईँको भोलि राजनीतिको शिखरमा त फेरि यही समूहबाट माथि जाने हो नि त, होइन?
हो, त्यही हो। अनि के हुन्छ एक्ज्याक्टली
किनभने ठुलो पार्टीमा छ, ठुलो सङ्गठनमा छ, तपाईँको माथि पुग्ने त यहीँबाट हो।
होइन, हिजो पुष्पलालजीहरू हुँदाखेरि ओलीजीहरू पनि त्यसरी आउनुभयो हो होइन। आज चाहिँ उहाँहरू आउँदाखेरि अर्को चाहिँ तब्कालाई पनि त्यस्तै बनाइरहनु भएको छ। त्यसैले हामीले आशा गर्ने कहाँनिर हो भने यिनै मान्छे लिएर म प्रधानमन्त्री भए पनि ओलीजीले जस्तै गर्ने हो, अर्को प्रधानमन्त्री भए पनि कुनै पनि सक्षम मान्छे नेपालको जुन छ त्यसलाई लगेर राखिदिनुहोस्, यो संरचनाभित्र तपाईँले गर्ने त्यही नै हुन्छ। त्यसैले हामीले के भन्छौँ भने यो कुनै आग्रह पूर्वाग्रहको कुरा भन्दा पनि यो चाहिँ एउटा सोचको राजनीतिक बाटोको प्रश्न हो, यो कुनै व्यक्तिको प्रश्न होइन, ओलीजीको प्रश्न होइन, यो कुनै अर्को मन्त्रीले त गर्न पर्ने नि त, यो घनश्यामजी पनि मन्त्री हुनुभएको छ, काया पलट हुनुपर्ने नि त, खै त किन हुन्न भने जुन संरचनाभित्र उहाँले काम गर्नुहुन्छ उहाँ आफै इमान्दारी भएको कारणले आउने रिजल्ट चाहिँ आउँछ थोरै, उहाँ आफै इमान्दारी भएको कारणले पनि केही रिजल्ट त आउँछ नि त होइन।
र त्यो सुन
भ्रष्टभन्दा त इमान्दार मान्छे त केही न केही रूपमा त त्यो जनताको नजरमा रिजल्ट दिन उसले सक्दैन, किनभने त्यो टोटल संरचनालाई चाहिँ परिवर्तन गर्न उसले सक्दैन।
यो संरचनाको डिफेक्ट चाहिँ के हो भन्नुहोस् त?
होइन, यो त पोलिटिकल पार्टीहरूले हामीले चाहिँ राज्यको पुनर्संरचना भन्दा हामीले यही चाहिँ 7वटा सङ्घीयता बनाउने भने हो र हामीले सेक्युरिटी सेक्टरको चाहिँ पुनर्संरचनाको कुरा गरेका थियौँ, कर्मचारी तन्त्रको चाहिँ पुनर्संरचनाको कुरा गरेका थियौँ।
हो,
अहिले कर्मचारी तन्त्र सबभन्दा भ्रष्ट छ भन्नलाई कुनै लाज छैन यहाँ। किन भन्नुहुन्छ नि त्यो भ्रष्ट बनाउनको लागि त त्यसलाई त्यसको रिक्रुटमेन्टदेखि लिएर हामीले कस्तो मेन पावर ल्याउँछौँ र त्यसको परीक्षा प्रणाली हेर्नुहोस् न, त्यसका क्वेसन पेपर हेर्नु, अनि हामीले कर्मचारी चाहिँ यस्तो बेकुब भयो भन्छौँ कि बेकुबभन्दा बेकुब मान्छे बाहेक कर्मचारी आउन सक्ने वातावरणै छैन। तपाईँ अहिले फरेन एफेयर्समा हेर्नु भने केही ट्यालेन्ट मान्छेहरू आएका छन्, किनभने उनीहरूले चाहिँ फ्रेस मान्छेहरूलाई चाहिँ ल्याटरल इन्ट्री दिएका छन् अलिकति, होइन? त्यस कारणले गर्दा अलिकति करियर डेभलपमेन्ट बन्नको लागि थोरै एउटा वातावरण चाहिँ तयार भएको छ, होइन? तयार त्यस्तो देखिन्छ, केही आशा लाग्दा मान्छेहरू देखिन्छ। त्यसका कारण के हो भने हामीले ल्याटरल इन्ट्रीको कुरा गर्दा अहिले कर्मचारी तन्त्रले आफ्नो चाहिँ नयाँ चाहिँ ऊ बनाउनको लागि के अरे नियमावली बनाउँदा, होइन, उहाँहरूको चाहिँ ऐन बनाउँदाखेरि त्यही 10%लाई पनि अझ कम गर्ने, पुरै चाहिँ निषेधै गर्ने भन्छ। हाम्रो जस्तो देशमा त 50% चाहिँ ल्याटरल इन्ट्री र 50% आउटसोर्सिङ गर्नुपर्ने स्थिति छ।
तर यो व्यवस्था परिवर्तन भएको त यो ब्यानर चेन्ज गर्नको लागि मात्र त होइन नि।
होइन, हो, हामीले परिवर्तन गर्ने भनेको त चाबेलको मालपोतको चाहिँ एकजना चाहिँ मालपोत सहायकले, होइन, एक प्रकारले भनौँ लेखापाल जस्तो मान्छेले 9 करोड उहाँको चाहिँ सम्पत्ति भेटियो अवैध, होइन?
भेटियो,
अब त्यो त भेटिएको मात्रै हो, होइन? अब त्यो भनेपछि त्यसभन्दा माथिका मान्छेहरूलाई मिलाउँदाखेरि उहाँले पाएको भाग हो त्यो त, त्यहाँभन्दा माथिकाको त के कुरै छैन भन्नु न। त्यो माथि जाँदा जाँदै त बालुवाटार अनि बालुवाटारको जग्गा अनि चाहिँ नेकपाका महासचिव हुँदै प्रधानमन्त्री कहाँ जान्छ फेरि?
हिसाबै छैन,
हेर्नुहोस्, यो जग्गाको कुरा गर्दै चाबेलको मालपोतकोबाट जानुभयो भने कहाँ पुगिन्छ, कहाँ दिल्ली बजारबाट गयो भने त्यतै पुगिन्छ, उताबाट गयो त्यतै पुगिन्छ।
बालुवाटार पुग्छ।
त्यसैले रेन्ट सिकिङ भनेको त्यही नै हो। उहाँको एउटा पार्टीको मैले कहाँ भन्छु भने तपाईँलाई संरचनाको चाहिँ कति भयावह चाहिँ स्थिति हो र संरचनाको प्रश्न कुनै साङ्गठनिक प्रश्न होइन, यो विचार र राजनीतिको प्रश्न हो भन्ने कुरा जबसम्म राजनीतिक तहले बुझ्दैन तबसम्म त्यो पुनर्संरचना हुनै सकेन के।
त्यो राजनीतिको त्यसको पुनर्संरचनाको कुरा गर्ने हो भने उहाँहरूसँग जुन अहिले
हो, मैले अघि अलिकति यसलाई कम्प्लिट गरौँ। मैले भने एउटा चाहिँ जुम्लाको एउटा गाउँमा रहेको कम्युनिस्ट पार्टीको अथवा काङ्ग्रेसको कार्यकर्ता जब त्यो पार्टी सदस्यता लिन्छ त्यो जोडिन्छ कहाँ त भन्दाखेरि उनीहरूको चाहिँ 4-5 लाखको चाहिँ रेन्ट सिकरहरूको जमातमा उसको इन्ट्री हुन्छ कि। जब त्यहाँबाट पस्न सुरु गर्छ त्यसपछि सानो गाउँ कमिटीमा गयो, गाउँ कमिटीमा भ्रष्टाचार हुन्छ, पार्टीको विरोध गर्न मिल्दैन, पार्टीको डिसिजन हुन्छ, त्यहाँ पार्टीको एउटा मठाधीश हुन्छ, त्यसको चाहिँ माथिल्लो चाहिँ वडा समितिसँग उसको कनेक्सन हुन्छ, वडा समितिको माथि हुन्छ। र यो रेन्ट सिकरहरूको चाहिँ जुन लाइन छ होइन, त्यहाँ कर्सर चलेका छन्, त्यहाँ कर्सर उद्योगीहरूको चाहिँ बिचमा चाहिँ पुरै चाहिँ दुईवटा पार्टीको बिचमा सबभन्दा फाइट त कहाँ यहाँ देख्नु भएको तपाईँ, पार्टी सदस्यै नभएका भोटर्सहरूको बिचमा लडाइँ छ। त्यो के भने त्यो क्रसर हाल्दाखेरि त्यो स्थानीय तहमा चाहिँ एउटा गुटले यसलाई भन्छ, अर्को गुटले उसलाई भन्छ, हेर्नुहोस् होइन। अनि त्यो गुटको लडाइँ त त्यो नदीमा, बालुवामा, ढुङ्गामा, जङ्गलमा अनि त्यो लडाइँ हुन्छ, किनभने त्यहाँ पैसा छ, त्यहाँ राज्य दोहनको एउटा चाहिँ जुन श्रृङ्खला छ होइन, तपाईँले देख्नुहुन्छ पहाड ढलिरहेछन्, त्यहाँबाट विस्थापित भएका छन्, विस्थापित भएका मान्छेहरूका चाहिँ कारुणिक छ कथाहरू पत्रिकामा छापिरहेका छन् होइन।
हो
यो सम्पूर्ण चाहिँ जुन बिचौलियाको जुन चाहिँ च्यानल तपाईँले पार्टी सदस्यता लिँदाको दिन अथवा चाहिँ तपाईँले एउटा नेतालाई चाहिँ समर्थन गर्दाको दिनबाट तपाईँ त्यो संरचनाभित्र छिरिसक्नुहुन्छ के।
भनेपछि त यो अहिलेको पुस्ता सुन्छ नि, राजनीतिक नेतृत्वको उच्च तहमा रहेको नेतालाई हेरेर चाहिँ यसले गरेन, यसले गर्न सक्दैन भनेर भनिरहँदाखेरि नयाँ पुस्तालाई हेरेर चाहिँ त्यही पार्टीभित्र रहेको नयाँ पुस्तालाई हेरेर चाहिँ यो तबका यो समूह आयो भने चाहिँ गर्न सक्छ, यसले चाहिँ काया पलट गर्छ अथवा पार्टीको पनि मुहार फेर्छ, देशको पनि फेर्छ भन्ने, त्यो पनि बेकार हो।
बेकार हो त्यो, बेकार हो। नयाँ पुस्ताले यो राजनीतिक जटिलतालाई चाहिँ बुझ्ने क्षमता भएको, यसमा धैर्यता भएको र नयाँ पुस्ता भन्दैमा तपाईँले चाहिँ कोट र टाई लाएर अनि चाहिँ माइकमा राम्रो भाषण गरेर हुन्छ कि यसका चाहिँ जटिलताहरू, राजनीतिका जटिलताहरूलाई चाहिँ बुझ्ने र राजनीतिक थ्योरीलाई चाहिँ बुझ्ने र त्यसको अहिलेको चाहिँ प्रयोग कसरी भइरहेछ त्यसका चाहिँ जटिलताहरूलाई बुझ्ने त्यो प्रयत्न गर्ने। एउटा गाउँमा गएर रिसर्च थाल्नु पऱ्यो नि त। अनि त्यस्तो युवा जो काठमाडौँमा बस्छ र बाहिरको कुनै पनि चाहिँ सोसाइटीसँग कनेक्सनै छैन होइन, अलिअलि चाहिँ अङ्ग्रेजी बोल्छ, नेपाली पनि बोल्दैन राम्रो, जसको कनेक्सन नै नेपाली जनतासँग छैन, अनि त्यसले राजनीतिका ठुल्ठुला कुरा गरेर मैले परिवर्तन गर्छु भनेर कसले पताउने? कसैले पनि पताउँदैन, उसकै साथीले पताउँदैन। त्यस कारणले हामीले के हो भने हो, त्यही भएर त यो निराशाको वातावरण किन बन्यो हो भन्नु न।
भनेको पार्टीकै युवा पुस्ता नयाँ पुस्ताले निराशा त तपाईँको युवा पुरानो पुस्ताले गर्न सकेन भन्नेमा सायद त्यति ठुलो निराशा नहोला कि अबको पुस्ताले गर्छ कि भन्दाखेरि यसले सक्दैन भन्ने जब निष्कर्षमा पुगिन्छ ठुलो चोट त त्यहाँ पुग्छ नि।
हो, त्यो अबको होइन, अबको पुस्ताले पुरानो पुस्ता पनि त सन्तुष्ट छैन नि। पुरानो पुस्ताबाट सिक्दै जहिले पनि संसारमा हेर्नु, राणा शासन कसरी ढल्यो? शाहहरूले विरोध नगरे भए राणा शासन ढल्थ्यो? पुरानो पुस्ताले एउटा पुरानो पुस्तालाई चाहिँ सम्मान गर्दै उसबाट नसिकिकन कुनै पनि नयाँ पुस्ता तयारै हुँदैन। कसले गर्छ नयाँ पुस्ता तयार? नयाँ पुस्ता तयार गर्न पुरानो पुस्ता चाहिएन? नयाँ पुस्ता आफसे आफ तयार हुने भए त अहिलेसम्म त धेरै ठुलो परिवर्तन भइसक्थ्यो। त्यसैले यस्तो ऱ्यान्डम जुन चाहिँ राजनीति नबुझेको जुन न्यारेटिभ क्रिएट गर्छ नि, त्यसले केही पनि गर्दैन। केही पनि त्यही भएर त भएको छैन नि। नयाँ पुस्ता आउन नखोज्या हो र त्यो नयाँ पुस्तालाई चाहिँ राजनीतिक प्रशिक्षित गर्ने र ती राजनीतिक जटिलताहरूबाट चाहिँ अवगत गराउँदै हाम्रो चाहिँ गाउँ, हाम्रो चाहिँ राजनीति, हाम्रो चाहिँ सम्पदा, हाम्रो चाहिँ कल्चर र हाम्रो चाहिँ राजनीतिक इतिहासप्रति उसलाई हामीले चाहिँ अभ्यस्त नबनाइकन अनि युवा पुस्तालाई चाहिँ तपाईँले भाषणबाट चाहिँ आकर्षित गरेर चाहिँ आउँछ। त्यो पुस्ता त दिनदिनै पलायन भइरहेछ। त्यो रोक्न त हाम्रो फेलियर हो, हाम्रो असफलता हो त्यो।
हामी यो यतिन्जेल चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ यो दुई तिनवटा निष्कर्षमा पुग्यौँ। एउटा के निष्कर्षमा हामी पुग्यौँ भन्दाखेरि स्थिर सरकार भयो भने विकास हुन्छ भन्ने जुन हाम्रो तयार हामीले जुन एउटा माइन्डसेट बनाएका थियौँ त्यो गलत रहेछ भन्ने।
हो, त्यो गलत हो, त्यो गलत हो।
र यो स्थिर सरकारले काम किन गर्न सकिरहेको छैन भन्दाखेरि यो भ्रष्टाचारमा मुछेर गर्न सकिरहेको छैन, भ्रष्टाचारको जालो यसले तोड्नेतर्फ ध्यान
यो एउटा ओलिगार्कीको सरकार हो, एउटा यस्तो अल्पतन्त्र जसले भ्रष्टाचारलाई चाहिँ मलजल गर्छ र त्यो भ्रष्टाचारसँगै मिलेर सत्ता चलाउँछ।
चलाउँछ भन्नेमा अर्कोमा पुग्यौँ।
हो हो
र डरलाग्दो मलाई तपाईँको निष्कर्ष चाहिँ कहाँ लाग्यो भन्दाखेरि त्यसो भए के युवा पुस्ताले गर्छ त यी पार्टीभित्रै रहेकाले
हो, त्यसलाई गर्ने दिशामा लानुपर्छ। अब पुरानो पुस्ताको राजनीतिसँग मैले के भन्छु भने पुरानो पुस्ताबाट हो
हो। तर त्यो मतलब त्यसले चाहँदाखेरि त्यो पार्टीभित्रकै त्यो युवा पुस्ता त्यसलाई गर्ने दिशातर्फ त लैजाने, तर तपाईँले अहिले भन्नुभयो नि होइन,
होइन, पुरानो पार्टीकोले त गर्दै गर्दैन। पुरानो पार्टीकोले त त्यो नयाँ पुस्ताले, नयाँ पुस्ता पनि पुरानो जस्तै हुन्छ,
पुरानो पार्टीको नयाँ पुस्ता पनि पुरानो जस्तै हुन्छ।
पुरानो जस्तै हुन्छ। त्यो त त्यही संरचनाभित्र छ नि त, थाहै नपाइकन मैले अघि तपाईँलाई भने
जस्तो मानौँ काङ्ग्रेसको गगन थापाहरू चाहिँ शेरबहादुर देउवाको ठाउँमा पुग्दाखेरि अथवा
त्यति नै वर्षको हुनुहुन्छ उहाँ र त्यही संरचनाले उहाँलाई कहाँ पुर्याउँछ भने नि
नेकपाको चाहिँ तपाईँको घनश्याम भूषालजीहरू त्यो ठाउँमा पुग्दाखेरि उस्तै नै हुन्छ।
उस्तै नै हो। किन तिनै मान्छे लिएर गर्ने हो नि त उहाँले, उस्तै नै हुन्छ।
सोचमा त केही परिवर्तन हुन्छ नि।
होइन, सोचमा त एकजनाको सोचको परिवर्तनले अहिले पनि त उहाँहरूको सोचमा त परिवर्तन छ त। उहाँहरू सेन्ट्रल कमिटीमा हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, खै त झन् पछि झन् उहाँहरू किन कमजोर हुँदै जानुभयो त? त्यही संरचनालाई यथावत राखेर अनि उहाँहरू जानुभयो भने त उहाँलाई नेता जसले बनाउँछ नि त्यो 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 चाहिँ झन् बढी अहिलेभन्दा ठुलो बिचौलिया हुन्छ। किनभने उसले त अझ अहिलेदेखि रिस्क लिएको छ
भनेपछि त यो गगन थापाजीहरू, योगेश भट्टराईजीहरू, घनश्याम भूषालजीहरू जुन उच्च तहमा पुग्नुहुन्छ होइन,
होइन। उहाँको वरिपरि मैले हेर्ने के हो भने उहाँहरूको चाहिँ पर्सनल कुरालाई ओलीजीलाई पनि मैले चाहिँ त्योभन्दा भिन्न रूपले हेर्दिनँ।
मैले यो प्रतीकात्मक रूपमा मात्रै लिएँ मैले।
हो हो,
यिनीहरू राजनीतिको उच्च तहमा पुग्दाखेरि पनि तात्विक परिवर्तन आऊ।
केही पनि हुँदैन। किनभने उहाँहरूको वरिपरि जुन मान्छेहरू छन् नि, मैले देखाएको छु नि, मान्छे छन्, सङ्गठन छ, उहाँहरूका कार्यकर्ता छन् नि, ती कार्यकर्ता ओलीजीका कार्यकर्ताभन्दा धेरै गुणस्तरीय कार्यकर्ता हुन् भनेर चाहिँ मान्ने आधार छ। उनीहरू त के हो भने एउटाले चाहिँ पेलेको हुनाले अर्को पछि लाग्यो। शेरबहादुरजीको चाहिँ उत्पीडन सहन नसक्ने, गगनजीले त उत्पीडन गर्नुभएको छैन अहिले, उहाँ सभापति हुँदा के गर्नुहुन्छ थाहा छैन होइन। त्यसैले एउटा मान्छेको स्वच्छता, एउटा मान्छेको चाहिँ पपुलारिटी के कारणले उत्पन्न भएको छ भनेर राजनीतिलाई बुझ्ने चाहिँ त्यो जमातसँग म चाहिँ असहमति राख्छु र त्यसले परिवर्तन ल्याउँछ भन्ने कुरा मलाई विश्वास छैन। हो, उहाँले चाहिँ के गर्नु पर्यो भने
त्यसभए पुरानै पार्टीको पनि युवा पुस्ताले केही गर्छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्न।
छैन यो संरचनामा छैन भने अब उहाँहरूका एजेन्डाहरू कसरी आउँछन्, मैले विश्वास गर्ने कहाँ हो भने हो ल ल गगनजीले अहिले भन्नुहोस् न त, यस्ता प्रकारका चाहिँ सम्पूर्ण ऱ्यान्ट सिकरका अर्गनाइजेसनहरू चाहिँ भङ्ग गर्ने प्रस्ताव ल्याइहाल्नु पर्यो, उहाँहरूले त्यहाँबाट सुरु गर्नु पर्यो के हो।
अब त्यो त सक्नुहुन्छ उहाँले त्यो गर्नु।
त्यही सक्नु भएको छैन अहिलेसम्म, खोइ उहाँको मैले पनि त्यो प्रस्ताव दिएँ। हो, इनर पार्टी डेमोक्रेसीमा अहिले कङ्ग्रेसभित्र रहेका केही अब्सट्याकलहरूलाई चाहिँ हटाउनुपर्छ भनेर उहाँले यसभन्दा अगाडिको महाधिवेशनमा प्रस्तुत गरेको डकुमेन्ट मैले थरोली पढेको छु होइन। र उहाँको त्यो डकुमेन्टमा केही कुराहरू छन् जो संस्थापना पक्षको भन्दा धेरै सकारात्मक छन्।
ठिक छ, त्यहाँ पुग्नुभन्दा अगाडि म एउटा प्रश्न गरेँ, त्यसपछि फेरि यसलाई कन्टिन्यू गर्छु। जस्तो अघि हामीले कुरा गऱ्यौँ पुरानो पुस्ताको लिडरहरूलाई चाहिँ कसले खुवाउँछ, कसले पिलाउँछ, उनीहरूको परिवार कसले धानिदिन्छ भन्दाखेरि त्यस्ता व्यापारीहरू अथवा इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्, तिनले सबै कुराहरू चाहिँ सर्भ गरिदिएर हुन्छन् होइन।
हो हो गरिदिरहेको
युवा पुस्ताको नेताहरूको चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ कसले सर्भ गरिदिन्छ? त्यो तिनवटा मोबाइल कहाँबाट आउँछ, त्यो ट्याक्सी चढ्ने पैसा कहाँबाट आउँछ,
हो, त्यही म त्यो हो त्यही मैले अहिले त्यो हो सेम छ,
सेम हो त्यो पनि।
There is no difference at all, केही पनि छैन, सेम छ, सेम छ।
ओहो, त्यसमा त अनि के अन्तर भयो त?
हो त्यो त्यही छैन, त्यही भएर त मलाई विश्वास लाग्दैन।
अहिले उदाहरणको लागि मान्नुहोस्, अहिले कोही एउटा ओपिनियन बिल्डर छ होइन, ओपिनियन क्रिएट गर्छ उसले, उसको चाहिँ आर्टिकलहरू चाहिँ राम्रा आउँछन् होइन, तर त्यही मान्छे अर्को ठाउँमा जाँदा शेरबहादुरजी चाहिँ गिरिजाप्रसाद कोइरालासँग लड्दा होइन, उहाँ त राम्रै ढङ्गले आउनुभएको थियो त, माओवादी हल गर्छु भनेर आउनुभयो होइन, त्यो आयोगकै ऊ बन्नुभयो।
व्यवस्थित किसिमले आउनुभएको थियो।
कृष्णप्रसाद भट्टराईको विरासत गर्ने चाहिँ शेरबहादुर देउवा किन यस्तो बन्नुभयो होला? क्रान्तिकारी हुनुहुन्थ्यो हेर्नु, नेविसङ्घको अध्यक्ष भएको, यातना पाएको सबै त हुनुहुन्थ्यो। अहिले भएका नेताहरू कुन 101 उहाँहरूको बलिदानको कथा छ हेर्नुहोस्, कस्तो राम्रो पृष्ठभूमि छ, यति ठुलो सङ्घर्षबाट आउनु भएको छ। तर उहाँहरू आइसकेपछि के भयो त भन्दा अहिले उहाँहरूले आफ्नो संस्थापनाको विरोध गर्दैमा त्यसले धेरै राम्रो गर्छ भन्नुभन्दा पनि उहाँहरूले आफ्नो त्यो संरचना कहाँबाट यो बिग्रिन सुरु गरेको भन्ने आइडेन्टिफाई कसरी गर्नुहुन्छ भन्नेमा म विश्वास गर्छु होइन। त्यस हुनाले उहाँहरूले गर्नुभएको छैन भने होइन, फेरि मैले उहाँले आफ्नो पार्टीभित्रका समस्याहरूलाई पहिचान गर्नुभएको होला होइन,
होइन, उहाँहरूको विगत पनि गौरवशाली छ, वर्तमानमा पनि क्रियाशील हुनुहुन्छ, तर के पनि गर्नु भएको छैन भने, तर भने त के भने रिजल्ट देखिया छैन नि त।
हुनुहुन्छ हो। तर म चाहिँ के भन्छु भने होइन, मैले अनौपचारिक कुरा गर्दा मैले घनश्यामजीलाई भने पनि थिएँ, तपाईँसँग भएका यी मान्छेहरू लिएर तपाईँ सरकारमा जानुभयो भने भिन्नता के आउँछ त?
उहाँ जानुभयो।
भिन्नता आउँछ के त होइन? त्यसो हुनाले त्यति भिन्नता आउँदैन। तर अब राजनीति गरेपछि मन्त्री हुनु त्यो स्वाभाविक हो, उहाँले डेलिभरी गर्नुपर्छ, त्यो त स्वाभाविक प्रक्रिया हो। राजनीति गरेपछि मन्त्री हुन्न भन्ने त होइन नि त, त्यहाँ जानु पर्यो, त्यहाँ पनि गर्नु पर्यो, उहाँ त्यहाँका अप्ठ्याराहरू उहाँले बुझ्नुहुन्छ होइन।
यो यो हो यो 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 सरकारको नि, सरकारको कुरा गर्दै हामी यहाँ आइपुगेको नि, जस्तो सरकार नि
होइन, एउटा कुरा चाहिँ अझै के रह्यो भने, जस्तै मैले अघि भने युवा पुस्तालाई चाहिँ विश्वास गर्ने र युवा पुस्तालाई राजनीतिकरण गर्ने प्रश्न यहाँ रहिरह्यो के। त्यो के भयो भने युवा पुस्तालाई आफूलाई आफ्नो चाहिँ प्रयोग गर्ने मात्रै रह्यो कि। त्यस हुनाले चाहिँ अब हामीले हो होइन, हामीले हेर्नुहोस् है, युवा पुस्तालाई राजनीतिकरण गर्ने भने के हो भन्ने कुरा नि सबैभन्दा पहिले त के हो भने हामीले राजनीतिकरण गर्नु भनेको राजनीतिक नेता बनाउने र राजनीतिमा चाहिँ फुल टाइमर आऊ भनेर होइन।
युवा पुस्तालाई राजनीतिकरण गर्ने भनेको विद्यार्थी सङ्गठनमा आबद्ध गराएर कि ए
राजनीतिलाई सही ढङ्गले बुझ्ने तब्का तयार गर्नु भनेको त तपाईँले पहिला राजनीति नै गर्नु पर्यो कि, त्यो राजनीति नगरिकन तपाईँले त्यो गर्न सक्नुहुन्न होइन। त्यस कारणले मैले अघि पनि भने राणा शासन फालिनको लागि शाह वंशको र त्यही राणाभित्रबाट एउटा तब्काले चाहिँ सपोर्ट नगरेको भए राणा शासन जाँदैन थियो। र पञ्चायत फालिन पनि पञ्चायतमै लागेका मान्छेहरूले त्यसको विरोध नगरेको भएर त्यहाँ नगएको भए त्यो फालिँदैन थियो। अहिले तपाईँ चाहिँ यही माओवादीकै जनयुद्धको पालामा हेर्नुभयो भने थुप्रै एमाले र काङ्ग्रेसहरूले सहयोग नगरेको भए त्यो उनीहरू त्यति कमजोर हुँदैन थियो। त्यसैले जहिले पनि के हुन्छ भने पुरानो पुस्तालाई फाल्न, पुरानो व्यवस्थालाई फाल्न, पुरानो व्यवस्थाको एउटा चाहिँ तब्काले सहयोग नगरिकन नयाँले मात्रै सक्दैन। त्यो जहिले पनि हुँदै आएको पनि यही हो।
यो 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 अहिलेको हाम्रो जुन व्यवस्था छ नि, अहिलेको हाम्रो व्यवस्था र अहिलेको हाम्रो राजनीतिको त्यो पुरानो पुस्ता अब यो काम नलाग्ने भएको दुइटै
होइन, काम त्यो त त्यो संरचनाभित्र बाहिर आएर उसले चाहिँ नयाँ प्रयत्न गर्यो मात्रै। अहिलेको संरचनालाई बदल्ने भए त तपाईँ होइन, अहिले मैले चाहिँ प्रसङ्गवश नाम आयो, केही यस्ता साथीहरू छन् जसले 2049 सालदेखि यो पार्टीलाई चाहिँ 2 वर्षमा बदलिन्छ, 3 वर्षमा बदलिन्छ, 5 वर्षमा बदलिन्छ भन्दै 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 जाँदा उहाँहरू सबै बदलेर त्यो पार्टी जस्ता तस्तै भयो। अझ बढी उहाँहरू कमजोर हुँदै जानुभयो र त्यहाँ सरेन्डर गर्ने अवस्थामा पुग्नुभयो, तर त्यो पार्टी बदलिएन।
पार्टी बद्दैन, उहाँहरू चाहिँ बद्दैन भयो।
होइन, उदाहरण मैले बाबुरामजी नै दिन्छु, उहाँले चाहिँ माओवादी बदल्ने भन्दै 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 होला भनेर विश्वास पनि गरेँ 4-5 वर्ष त मैले पनि होइन।
हो हो।
तर अब उहाँ आफै निस्किने भयो कि कहिले भन्दा बुढो भएपछि, जवानमै निस्किने भयो बरु नयाँ केही गर्नुहुन्थ्यो होला होइन, अब बुढो भएर निस्किनु पऱ्यो। बाबुराम जस्तो मान्छे जसले माओवादी बनाउनेको लागि चाहिँ त्यत्रो योगदान गर्ने मान्छे पनि त्यो पार्टीमा रहन नसक्ने हुँदो रहेछ। यद्यपि उहाँले बनाउने संरचना पनि त्यस्तै रह्यो होइन, उहाँले सिकेको त्यही थियो, जानेको त्यही थियो। त्यसैले त्यहाँबाट चाहिँ बाहिर निस्किने भनेको तपाईँलाई ठुलो अध्ययन, ठुलो चाहिँ अनुभव
अब त्यसपछि हामीसँग अब सुन्नु न, जस्तो अब हामीसँग के विकल्प रह्यो त? हामी त दुई तिनवटा यो जुन न्यारेटिभ्सहरू बनाएर मक्ख परेर बसिरहेका थियौँ नि, त्यो त सब चिज त त्यो त गैल भैँस पानीमै भयो त यो त, होइन?
होइन, विकल्प त सधैँ छ होइन, विकल्प सधैँ छ हो पानीमा त्यो त भइ नै हाल्यो। त्यसैले हामीले के हो भने विकास भनेको अब विकासको अवधारणा राजनीति अवधारणा हो। यो विकास चाहिँ राजनीतिबाट कटेको स्वतन्त्र अवधारणा जसले मान्छ नि त्यो गलत कुरा हो। त्यसै हुनाले नै सही नेतृत्व आउनु पर्यो, सही राजनीति हुनु पर्यो भनेको किनभने विकास भनेको
तपाईँलाई म एकछिन रोकेँ। जस्तो यो मैले एकचोटि कृष्णप्रसाद भट्टराईजीको भाषण सुनेको थिएँ, त्यति बेला हाम्रो चाहिँ पोलिटिकल लिडरसिप भनेको चाहिँ डिस्ट्रक्टिभ माइन्ड भएको छ। जस्तो उसले ढुङ्गा हान्न जान्यो, आन्दोलन गर्न जान्यो, जनपरिचालन गर्न जान्यो, होइन, व्यवस्था परिवर्तन गर्न जान्यो, तर उसको जीवन त तपाईँको कसरी, तपाईँले जुन भन्नुभयो नि विकास भनेको त राजनीतिक अवधारणा हो, विकास कसरी गर्ने, सिटी प्लानिङ कसरी गर्ने, मानिसहरूको परिचालन कसरी गर्ने, शिक्षा दीक्षा स्वास्थ्य आदि इत्यादिको बारेमा त उसले कहिले पनि सोचेन नि त।
हो
भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्व चाहिँ डिस्ट्रक्टिभ माइन्डको भयो, ऊ कन्स्ट्रक्टिभ छैन भन्ने निष्कर्षमा पुग्यौँ। अब
होइन, ऊ त कन्स्ट्रक्टिभ हुने कुरै भएन नि, उसको इतिहासै डिस्ट्रक्टिभ छ होइन। ऊ चाहिँ हाम्रो चाहिँ होल, अब यो त धेरै लामो जान्छ, हामीले अलिक थ्योरिटिकल बहस गर्ने हो भने हाम्रो नेसन बिल्डिङको चाहिँ जुन हिस्ट्री छ होइन, त्यो नेसनल बिल्डिङको हिस्ट्रीमा पोलिटिकल पार्टीको कन्ट्रिब्युसनै छैन।
भनेको यसलाई यसरी लामो सैद्धान्तिक बहसमा नगइकन त्यसमा हाम्रो राजनीतिक नेतृत्वको उच्च तहमा रहेको नेतृत्वको माइन्ड भनेको चाहिँ डिस्ट्रक्टिभै छ,
त्यस हुनाले उनीहरू चाहिँ के त त्यो उसको इतिहासले त्यस्तो बनायो कि ऊ बनेकै के हो भने पुरानो सत्ता भत्काउन बनायो हो नि त, नयाँ बनाउन विकास भनेर त ऊ आउँदै आएन, उसले त्यस्तो इतिहासै बनाएन हो।
ऊ विकासको लागि त भनेको होइन। किनभने ऊ लड्यो नै त्यो सत्तासँग लड्यो, यसलाई ढाली छाड्छु भनेर लड्यो
जस्तो बलियो सत्ता पनि हो, अहिले पनि त्यही हो, एकले अर्काको त्यो किन भत्काउन खोज्छ भने नि त्यसको क्यारेक्टरै त्यसरी बन्यो कि
अहिले। तर यति बेला चाहिँ हामीलाई चाहिएको लिडरसिप चाहिँ कस्तो चाहियो? म बनाउँछु भन्ने लिडरसिप चाहियो।
हो। अब चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्र निर्माणको होइन, यो नेसनल बिल्डिङको जुन भौगोलिक एकीकरण भयो, त्यो भौगोलिक एकीकरणले चाहिँ हाम्रा चाहिँ केही कुराहरूलाई स्थापित गर्यो, ती राम्रा नराम्रा दुवै छन् होइन। अब त्यसलाई के हो भने अब नेसनल बिल्डिङको त्यो भावनात्मक पक्षलाई पनि जोडेर होइन, अबको हाम्रो डाइभर्सिटीलाई एड्रेस गर्ने, हामीले त्यो एड्रेस गर्ने भनेर सङ्घीयता बनायौँ, यही घाँडो भइरहेछ अहिले होइन। किनभने त्यसलाई चाहिँ त्यसलाई कुन कुन प्रयोजनका लागि हामीले
यो कुन हदको घाँडो भएको छ यो? नै यो कुन हदको घाँडो भएको छ यो?
होइन, यो त सबै यो आर्थिक रूपमा पनि घाँडो भएको छ, राजनीतिक रूपमा पनि घाँडो भएको छ। न राजनीतिक समस्यालाई यसले एड्रेस गर्यो, न आर्थिक समस्यालाई यसले एड्रेस गर्यो। त्यस कारणले हामीले चाहिँ जुन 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 मुद्दालाई एड्रेस गर्न भनेर बनाएको थियो त्यो मुद्दा एड्रेस हुनु पऱ्यो कि। तपाईँले चाहिँ त्यो संरचना बनाइदिने अनि त्यो मुद्दालाई पनि जेका त्यौँ राख्दाखेरि त झन् दुईवटा समस्या आयो। हिजो बरु एउटा थियो होइन, अब दुईवटा आउँछन्, अब फेरि तिनवटा आउँछन् कि। त्यस कारणले सही उपचार तपाईँले चाहिँ सही डायग्नोसिस नगर्ने मान्छेले सही उपचार गर्दैन, डायग्नोसिस सही छैन अनि उपचार चाहिँ गर्न खोज्छ, त्यो उपचार गर्दा झन् बिरामी मर्छ होइन।
तपाईँको अर्थमा चाहिँ, तपाईँको हिसाबमा चाहिँ आज के गर्यो भने चाहिँ यो समस्याबाट हामी मुक्ति पाउँछौँ?
हो, हामी मुक्ति हुनु भनेको के हो भने अब नेपालले चाहिँ नयाँ ठाउँमा चाहिँ जानको लागि चाहिँ के गर्न जरुरी छ भने अब हामी विकास र समृद्धिको मार्गमा जाने हो भने हाम्रा राजनीतिक मुद्दाहरूलाई चाहिँ हामीले जुन ढङ्गले चाहिँ हल गर्ने भनेका थियौँ होइन, केही राजनीतिक मुद्दाहरू छन्, यो त डिप्लोमेसी पनि पोलिटिक्स हो हेर्नुहोस् होइन, हो मात्रै के हो भने जियो पोलिटिक्स आफ्नै देशमा हुन्छ, यहीँ हुन्छ होइन, राजनीतिक पार्टीले यहीँ गर्छन्। डिप्लोमेसी भनेको अर्का देशमा राजनीति गर्ने हो के, अर्का देशमा पनि राजनीति गर्ने हो।
अर्का देशमा गर्ने हो।
त्यसमाले झन् झन् चतुर राजनीति हो त्यो डिप्लोमेसी भने। अहिले हाम्रोमा आएछ यो विवादहरू अनेक छन् नि होइन, त्यो अनेक त्यो हो, त्यो मतलब यी स्वतन्त्र मुद्दाहरू जस्तो के, यी चाहिँ राजनीतिबाट कटेका स्वतन्त्र मुद्दाहरू जस्तो गर्छन् होइन मान्छेहरू, तर त्यो आफ्ना आफ्ना फेरि भूमिकाहरू पनि हुन्छन् त्यहाँ होइन, कसैको भूमिका चाहिँ त्यसलाई स्वतन्त्र रूपमा
हो, एमसिसी छ, बिआरआई भनेको छ, के भनेको छ। मतलब चाहिँ जस्तो तपाईँले चाहिँ विचार गर्दाखेरि तपाईँले चाहिँ मान्नुहोस् तपाईँ त्यो तहमा पुग्नुभयो भने चाहिँ तपाईँले कुन कुन कुरा चाहिँ ल यो चिज चाहिँ काम छैन भनेर टक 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 हटाइदिएर चाहिँ
होइन। हाम्रो चाहिँ के हो भने होइन, राजनीतिक तहले चाहिँ आफ्नो चाहिँ जुन बिचौलियाको लागि चाहिँ बनेको आफ्नो जुन संरचना छ त्यसलाई भङ्ग गर्नु पर्यो होइन। त्यो भङ्ग गरेर राजनीतिलाई चाहिँ के हो भने
एक त्यो गर्नु। बिचौलियाको रूपमा रहेको सङ्गठन भनेको उहाँहरूको
होइन, उहाँहरूको सम्पूर्ण पेसागत सङ्गठनहरू, ट्रेड युनियनहरू, यी सबै कुरा ट्रेड युनियन राइट त सरकारले दिएकै छ नि होइन, त्यो हटाइदिनु पर्यो, त्यो दलीय हुनु भएन।
ए त्यो हटाइदिनु पर्यो। यो विद्यार्थी सङ्गठन पनि चाहिँदैन।
चाहिँदैन, चाहिँदैन, किन चाहिने विद्यार्थी सङ्गठन? विद्यार्थीलाई आफै सङ्गठित हुनु पर्यो भने कलेज कलेजमा सङ्गठित भएर आफ्ना काम गर्छन् नि, त्यो राजनीतिक पार्टीले गर या नगर भन्नुपर्छ र?
त्यस भए राजनीतिक पार्टीहरूले सबैभन्दा पहिला यी यस्ता पेसागत सङ्गठनहरू हटाइदिनु पर्यो।
हो, हटाइदिनु पर्यो होइन।
त्यसपछि
त्यसपछि चाहिँ के हो भने उहाँहरूले चाहिँ अब चाहिँ मेरिटोक्रेसीको आधारमा, उहाँहरूको चाहिँ सबलताको आधारमा नेतृत्व चाहिँ चुन्ने प्रक्रिया चाहिँ सुरु गर्नु पर्यो। त्यो नेतृत्व भने त्यो सर्टिफिकेट भने होइन, हाम्रो समाजले चाहिँ कसरी बुझेको छ, हाम्रो इतिहासलाई कसरी बुझेको छ, हाम्रो विकासका चाहिँ अवधारणाहरूलाई कसरी बुझेको छ। विकास भनेको के चाहिँ ठुल्ठुला बाटा, चौडा चौडा बाटा, ठुल्ठुला फ्लाइओभर मात्रै हो र?
होइन,
विकास भनेको सर्वाङ्गीण विकास हो के, मान्छेको चेतनाको विकास हो, मान्छेको कल्चरको विकास हो होइन, मान्छेको चाहिँ अरू चाहिँ भौतिक कुराहरू पनि हो होइन। मूलत यी कुराहरूमा चाहिँ त्यो विकासको अवधारणालाई चाहिँ बुझ्ने मान्छेहरू चाहिए।
यो दोस्रो कुरा भयो। अहिले हामीले चाहिँ अँगालेको
त्यसपछि अर्को कुरा आएर अनि बल्ल टेक्नोक्राटहरूको चाहिँ टेक्नोक्राटहरूलाई फ्रिली काम गर्ने वातावरण दिनु पर्यो होइन। त्यसपछि चाहिँ उनीहरू चाहिँ जुन ठाउँमा काम गर्छन् त्यो काम गरे बापत चाहिँ भ्रष्ट नभइकन बाँच्ने आधारहरू त्यो तयार गर्नु पर्यो।
अहिले छ नि, जस्तो हामीले चाहिँ अब त्यो यो न्यारेटिभ्सको बारेमा कुरा गरेर त हामीले चाहिँ के भन्यौँ नि, पहिला हाम्रो के पनि थियो भने निरङ्कुश व्यवस्था छ त्यसैले विकास भएन, त्यो पनि त भन्यौँ नि हामीले।
हो भन्यो
त्यसपछि हामीले के भन्यौँ भने परम्परागत चाहिँ नेतृत्व छ भनेको राजाको छोरो फेरि राजा होइन, होइन अब त्यहाँ चुनिएको व्यक्ति जानुपर्छ त्यसपछि हुन्छ भन्यो।
हो
यी चिजले पनि त काम गरेन नि।
होइन। अब डेमोक्रेसी भनेको चाहिँ छुट जस्तै भन्नुहोस् न, त्यो निरङ्कुश तन्त्रको चाहिँ तुलनामा लोकतन्त्र चाहिँ खराब छ भन्ने म भन्दिनँ, किन मैले त भन्न नि मिल्दैन, मेरो धर्म पनि त्यो होइन, म त्यही यो व्यवस्था फाल्नको लागि लडेको मान्छे हो होइन। त्यस हुनाले हामीले राम्रो व्यवस्था ल्याउँछौँ भनेरै ल्याएको, तर राम्रो व्यवस्था ल्याउँछौँ भनिसकेपछि अहिले औपचारिक रूपमा त चुनाव त हुन्छ होइन, चुनाव हुन्छ, जनताको छोरो आउँछ, तर यी सबै पर्याप्त, यो एउटा लोकतन्त्र चाहिँ विकासको लागि लोकतन्त्र एउटा आवश्यक शर्त चाहिँ हो, अनिवार्य शर्त चाहिँ होइन। त्यसमाले विकास त के अरबियन कन्ट्रीहरूमा विकास भएको छैन र भएको छ नि त, त्यो एकदमै तानाशाही व्यवस्थामा पनि त भएको छ नि विकास त होइन। तानाशाही व्यवस्थाले पनि विकास गरेको छ, लोकतन्त्रले पनि विकास गरेको छ, तानाशाहीले पनि विनाश गरेको छ, लोकतन्त्रले विकास र विनाशको चाहिँ विकास भन्ने कुरा लोकतन्त्र चाहिँ अलोकतान्त्रिक व्यवस्था अन्तर्गतको शर्तमा होइन कि लोकतन्त्र सत्ताको शर्तमा चाहिँ विकास चाहेको मैले चाहिँ पर्सनल्ली होइन। त्यस कारणले लोकतान्त्रिक व्यवस्थाले विकास गर्नुपर्छ भन्छु म।
होइन, त्यही त लोकतान्त्रिक व्यवस्थाले विकास त गर्नु पर्यो, तर त्यहाँबाट चुनिएर गएको नेतृत्वले जब गरिदिँदैन, प्रश्न त व्यक्तिमाथि मात्र होइन व्यवस्थामाथि उठ्दो रहेछ।
तर हो त्यही हामीले हो त्यसो हुनाले हामीले अहिले भन्नुहुन्छ भने होइन, अहिले पर्याप्त मात्रामा अहिलेका राजनीतिक दलहरूको विगत सम्पूर्ण थाहा छ हामीलाई होइन, तर उनीहरूले चाहिँ गर्न उनीहरूको जुन सीमा हो यति नै थियो। अब यसपछि त्यसलाई बदल्न सक्ने हदसम्म पनि उनीहरू छैन,
यसमा पात्रको परिवर्तनले केही हुन्छ कि हुँदैन?
केही पनि हुँदैन पात्र
जस्तो मतलब खुब चर्चा चलिरहन्छ नि यो, ए केपी ओलीको ठाउँमा प्रचण्डजीले गर्छन् कि अथवा फलानु हुन्छ कि, मतलब यस्तो कुराले
होइन। उहाँ त्यो दुई पटक प्रधानमन्त्री पनि हुनुभयो, अब तेस्रो पटक छ होइन। यहाँ को प्रमाणित भयो, को मान्छे आएर बढी गर्छ भन्ने चाहिँ विश्वास के का आधारमा गर्ने त हो? अब सैद्धान्तिक रूपमा भन्नुहुन्छ, संवैधानिक रूपमा भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहे जे पनि हुन्छ, अहिले ओलीले चाहे हरेक कुरा हुन्छ नेपालमा, ओलीले चाहे जे पनि हुन्छ। तर ओलीले चाहेको के हो, ओलीले के के चाहन सक्छ के?
विकास, उहाँ समृद्धि भनिराख्नु भएको छ, त्यो समृद्धि हाम्रै पालामा भनिराख्नु।
त्यसो हुनाले वास्तवमा भन्नुहुन्छ नि मार्क्सले एउटा राम्रो कुरा गरेका छन् कि यो चेतना भनेको त्यो परिस्थितिको उपज हुन्छ के होइन। चेतना कसरी बन्छ भन्दाखेरि मैले अघि पनि भन्यौँ, हामी ओलीजीले अहिले कसरी सोच्नुहुन्छ, एकदम कायापलट किन सोच्नुहुन्न प्रधानमन्त्री भएर भन्दा हामीले भन्यौँ ओली 50 वर्ष 40 सालदेखि ओली कसरी बन्नुभयो त, त्यसले उहाँको सोचलाई निर्धारित गर्ने हो कि। आज ओलीजीले सोच्न बित्तिकै कायापलट हुन्छ, हुन त हुन्छ नि, त्यो त उहाँलाई अधिकार नभएर त होइन, अधिकार सबै छ, विकास गर्ने अधिकार छैन र उहाँलाई सङ्कटकाल लाएर गर्दै हुन्छ होइन। के सङ्कटकाल लाउँदा सेनाले चाहिँ अब्जोज गर्ला, विकास गर्नका लागि सङ्कटकाल होइन। अब त्यसका लागि त तपाईँ चाहिँ कसैले रोक्दैन उहाँलाई होइन। तर उहाँले त्यो गर्नुहुन्छ त भन्दा गर्नुहुन्न, किन गर्नुहुन्न भन्दा उहाँका वरिपरि रहेका मान्छेहरू जुन रेन्ट सिकरहरू छन् उहाँका वरिपरि तिनी मान्छेलाई किन उहाँले त्यहाँ नल्याउनु भएको भने नगर्न ल्याउनु भएको कि, राज्य सत्ताको दोहनका लागि ल्याउनु भएको।
किन गर्नुहुन्न भन्दाखेरि आफैले ल्याएको त होइन।
राज्य सत्ता हो आफै ल्याएको हो नि, आफै ल्याएको किन त तपाईँले चाहिँ कृष्णप्रसादको भट्टराईसित आएनन् मान्छेहरू, किनभने उहाँले चाहिँ त्यस्तो खालको काम गरिदिनु भएन, आएन, यसले गर्दैन भन्छ आएन, आउन्नन् होइन। यद्यपि उहाँले गर्नु नगर्ने मात्रै गर्नुभयो, अरू चाहिँ केही पनि उहाँले पनि सक्नु भएन होइन। नगर्ने चाहिँ त गर्नु, त्यस्ता मान्छेहरू चाहिँ आए पनि भेट्नु भएन भनौँ न एक प्रकारले। अब त्यस्तो हुनसक्छ
भनेको यो व्यक्तिको कस्तो आचरण छ, ऊ कुन समाजबाट हुर्किएको छ, उसको यो दिमागको दायरा कत्रो छ, यसमा भर पर्दो रहेछ।
हो होइन। त्यो मात्रै छैन, अब अरू पनि हेर्नुहुन्छ भने नेपालको कर्मचारी तन्त्र चाहिँ कस्तो छ, त्यसको पुनर्संरचना गर्न किन सकिएन?
त्यसमै पात्रको परिवर्तनले पनि तपाईँ यो सम्भव देख,
पात्रको परिवर्तनले त हुँदै हुँदैन नि, पात्रको परिवर्तनले चाहिँ ठुलो चेन्ज ल्याउँछ हो।
जुन उहाँहरूकै पार्टीमा चलिरहन्छ नि, प्रचण्डजी भयो भने केही हुन्छ कि, प्रचण्डजी
राजनीतिक अभियानले, राजनीतिक आन्दोलनले परिवर्तन ल्याउँछ। त्यो राजनीतिक आन्दोलन भन्नासाथ यहाँ त त्यो रेलिङ भाँच्ने र चाहिँ इँटा हान्ने मात्रै बुझाएको छ।
तोड्ने फोड्ने
त्यो भनेको अबको के हो भने राष्ट्रिय जागरणको आन्दोलन हो के।
कसले चलाउने त्यो?
विकास र समृद्धि भनेको के हो? तपाईँ हामीले चलाउने। अब त यो त राष्ट्र त नेपालको चाहिँ के
अनि ठुलो पार्टी उहाँहरूको, ठुलो सङ्गठन उहाँहरूको, जनमत उहाँहरूसँग, तपाईँले चलाएर अर्काले चलाएर के हुन्छ?
होइन होइन हो, त्यही भएर त त्यो त उहाँहरूले होइन, त्यो त के हो भने नि यो फेलियर चाहिँ ओलीजीको फेलियर हो भनेर यसरी म व्याख्या गर्दिनँ। यो फेलियर चाहिँ हामी सबैको कलेक्टिभ फेलियर हो, मेरो पनि फेलियर हो।
लिडर त उहाँ हो नि,
हामीले एउटा पार्टी बनायौँ, खै त हाम्रो पार्टीले, खै त हाम्रो पार्टीले पनि सकेन।
होइन? तर लिडरसिप त उहाँले लिनु भएको छ नि।
म पार्टीमा छु, मैले यहाँ तपाईँसँग कुरा गरिरहेको छु, मैले पनि सकिरहेको छैन, यो मेरो फेलियर हो। त्यसैले तपाईँ फेलियर हो। तपाईँले यत्रो मिडियामा चाहिँ यत्रो बहस गराउनु भएको छ, चेन्ज आएन भने हाम्रो नागरिक समाजको फेलियर हो, उसले चाहिँ इन्टरभेन्सन गर्नै सक्दैन। यस्ता उल्लु र चाहिँ बदमास ढङ्गले चाहिँ त्यो विधेयकहरूमा यस्ता कुराहरू आइरहेको हुन्छ, त्यसको चाहिँ खुलेर प्रतिवाद चाहिँ मिडियाले गरेको छ, त्यो नगरेको भन्ने होइन। तर त्यो मिडियाले गरेको त्यो प्रतिवाद कहीँ गएर चाहिँ सङ्गठित छैन होइन।
त्यो तपाईँ हामीले जस्तो जुन हुन्छ नि, तपाईँ हामीले हानेको तिर भन्नुहोस्, तपाईँले गरेको चाहिँ टिप्पणी भन्नुहोस्, मैले सोधेका प्रश्नहरू यी निष्प्रभावी हुनु भनेको चाहिँ के त्यो हाम्रो फेलियर भयो त्यो, मतलब
मिडियाले त आफै सङ्गठन गर्ने त होइन हो, हो त हाम्रो फेलियर हो। त्यो जमात, यसलाई ग्राप्स गर्ने जमात खै त हाम्रो
यसलाई मतलब यसलाई निष्प्रभावी बनाउने तत्त्व चाहिँ के हो?
हो। त्यो तत्त्व भनेको के हो भने हामीले जे गर्दैछौँ नि, हामीले यो भन्यौँ अब छोड्यौँ कि नेपाली समाजको त्यो तबकालाई, किनभने हाम्रो एजुकेसन लेभल त्यस्तो छैन कि जहाँ चाहिँ युरोपमा जस्तै एउटा चाहिँ मुभमेन्टको चाहिँ आह्वान गर्न बित्तिकै होइन त्यसले चाहिँ त्यही ढङ्गको चाहिँ त्यो एउटा चाहिँ तबकालाई चाहिँ तुरुन्तै आकर्षित गरोस्।
ए
किन हाम्रो त यस्तो
कति मानिस चाहिँ यसो भन्छन् नि, जस्तो अब तपाईँले अघि भनिहाल्नु म लोकतन्त्रको लागि लडेको मानिस भनेर होइन, कति मानिस के भन्छन् भने होइन यो व्यवस्थाकै चाहिँ समस्या हो, यो व्यवस्था अब ढल्छ, यसलाई कसले रोक्न सक्दैन भन्छन् नि कति मानिसहरू।
हामी त्यहाँ गएकै छैनौँ कि। होइन, व्यवस्थाहरू त ढल्छन् आउँछन् होइन। अब थुप्रै थुप्रै ठाउँमा अब चिनको व्यवस्था अर्कै छ, भारतको व्यवस्था अर्कै छ, बेलायतको व्यवस्था र चिनको व्यवस्था त फरक फरक हुन्। तर ती व्यवस्थाले
हाम्रो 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 व्यवस्था चाहिँ त्यो एउटा उसमा क्लाइमेक्समा पुग्या हो।
होइन, हाम्रो व्यवस्था त हाम्रो अहिले पनि हाम्रो त सङ्क्रमण चाहिँ संवैधानिक सङ्क्रमण चाहिँ छैन होइन। संवैधानिक रूपमा चाहिँ हाम्रो सङ्क्रमण छैन, दुई तिहाई बहुमतको सरकार छ, संविधान लिएर आयौँ सबै भन्ने छ नि। तर तपाईँले चाहिँ अन्तर्क्रियामा गएर हेर्नुभयो भने हिजो उठेका मुद्दाहरूको चाहिँ प्रश्न चाहिँ यहाँ जहाँको तहीँ छ के। त्यसले गर्दाखेरि यो चाहिँ स्थिरता भनेर चाहिँ हामीले भनेका छौँ, यो बाहिर आवरणको स्थिरता मात्रै पैदा भएको छ होइन। त्यो गतिशीलता किन आएन भन्दाखेरि त्यो स्थिरता चाहिँ हामीले चाहिँ एक ठाउँ भएर हाम्रा राजनीतिक प्रश्नहरूलाई हल गर्ने मामलाको स्थिरता होइन। यो चाहिँ के हो त भन्दाखेरि यो आवरणको स्थिरता भयो कि। त्यो आवरणको स्थिरताले मात्रै चाहिँ समस्याहरूलाई चाहिँ त्यो कार्पेट मुनि राखेर त हुँदो रहेछ होइन, त्यसलाई हलै गर्नुपर्दो रहेछ, कार्पेट निकालेर सफा गर्नुपर्दो रहेछ, नत्र जहाँ समस्याहरू जहाँको तहीँ रहने र एक ठाउँ गएर विस्फोट हुने हुँदाखेरि व्यवस्थामा सधैँ जोखिम चाहिँ आइरहने होइन।
त्यो अहिले त्यो उकुस मुकुस त्यो विस्फोटको वातावरण देखिराख्नु भएको छ।
त्यो छ होइन, छ त अहिले पनि छ। किन चाहिँ त्यही पार्टीका मान्छेहरू असन्तुष्टि हुन्छन्, एउटा सानो ग्रुपले त्यसको फाइदा लिइरहेको हुन्छ होइन, त्यो अर्को ग्रुप असन्तुष्ट भइरहेको हुन्छ। अहिले चाहिँ अब सरकार ढल्ने कुरा त उहाँहरूकै पार्टीभित्र, यो अर्काले ढालिदिएर ढल्दैन, यो त उहाँहरूकै पार्टीभित्र चाहिँ को लडाइँले सरकार ढल्ला ढल्ला, अब सभामुखै हेर्नुहोस् होइन, हामीले पाएनौँ भने जे पनि हुनसक्छ भन्ने हदको कुराहरू गर्नुहुन्थ्यो यहाँ होइन।
चार चार महिनासम्म त्यो पनि एक दिन हो र।
हो, त्यस हुनाले उहाँहरूको चाहिँ जुन एउटा पदमा जसरी चाहिँ झगडा हुन्छ त्यो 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 झगडा भने त त्यो विभाजित त मैले अघि पनि भने तलको चाहिँ एउटा गाउँको कमिटीसम्म छ त्यो खालको चाहिँ राज्य दोहनमा मेरो सहभागिता चाहियो भन्ने उहाँहरूको पार्टी पनि त्यस्तै छ। त्यस हुनाले यी अन्तर्विरोधहरू अहिले तुरुन्तै हल भएर समाधान हुने दिशातिर त छैनन्। त्यस कारणले अर्को प्रयत्न जुन चाहिँ मैले भने नेपालको नागरिकदेखि लिएर प्रधानमन्त्रीसम्म जुन फेलियर भयो, अब यो फेलियरलाई एकले अर्कालाई ब्लेम लाउने मात्रै नगरौँ होइन।
अब जागरणको एउटा चाहिँ फेजमा जाउँ होइन।
हो, त्यसमा चाहिँ अब नागरिक समाज पनि त्यही अनुसार आउनु पऱ्यो। त्यो ऊ पनि छैन हेर्नुहोस् होइन, यत्रो खै हत्याको किटानी जाहेरी दिएको चाहिँ मान्छेलाई सभामुख नबनाऊ भनेर नागरिकहरू त लाएको थियो नि त, रोक्न सके? अनि उनीहरूको चाहिँ उनीहरू पास भए होइन। मलाई चाहिँ साझा पार्टी फेल भयो भन्नेहरूलाई मेरो चाहिँ जवाब के हुन्छ भने तिमी पास भयो त, त्यस कारणले म फेल भएँ ठिक छ, तिमी पास भयो त। त्यस कारणले अब आउन कमजोरीहरू चाहिँ एकअर्काका कमजोरी होइन, अब चाहिँ हामी सबै फेल भयौँ, सबै फेल भयौँ, यसको मतलब चाहिँ राम्रो भइरहेछ।
अब हामी सबै फेल भयो, कोही
ल साझा हामीले विघटन गरिदिएर राम्रो हुने भए त भोलि गरिदिनु हुन्थ्यो हेर्नुहोस्। त्यस कारणले साझा फेल हुनु भनेको होइन कि हामी सबै फेल भयौँ यो देशमा भनेर नयाँ प्रयत्न सुरु गर्नु पर्यो होइन।
एउटा निष्कर्षमा कहाँ पुग्नु भन्दाखेरि एउटा यो त्यो होइन कि हामी सबै फेल भयौँ, अब पास हुनको लागि चाहिँ
हो, हामी सबै फेल भयौँ। त्यो प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको पार्टीदेखि लिएर नागरिक समाजदेखि लिएर हामी सबै मिडियादेखि लिएर हामी सम्पूर्ण चाहिँ साना पार्टीहरू जसले परिवर्तन गर्छौँ भन्थ्यौँ त्यसको त्योदेखि लिएर सबै फेल भयो कि। अब यो चाहिँ सामूहिक फेल, यो देशको सामूहिक फेलियरको उपचार खोज्नु पर्यो। यो हाम्रो जुन कलेक्टिभ फेलियर हो यो देशको, यो कलेक्टिभ फेलियरको उपचार खोजौँ। यसका लागि आग्रह पूर्वाग्रह छोडिदिउँ। हेर्नुहोस् को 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 पार्टीको भने म त ओपन छु सबैसँग संवाद गर्न, यो फेलियरको म सहभागी हो, सबभन्दा बढी म फेल भएँ, ल आउनुहोस् तपाईँले मलाई चाहिँ डोराउनुहोस् भनेर म भन्न तयार छु। कोही आइदिनुहोस्, हेर्नुहोस् मलाई पनि डोराइदिनुहोस्, मैले पनि मेरा कुरा राखुला होइन। त्यस हुनाले यो कलेक्टिभ फेलियरको उपचार खोज्नको लागि त म त राष्ट्रिय आह्वान गर्न चाहन्छु यो तपाईँको टेलिभिजनमा।
ल यो आह्वानै भयो, यो आह्वानै भयो, यसमा को को सहभागी हुनुहुन्छ हेर्दै जाँदा तपाईँलाई धेरै धन्यवाद।
ल ल हजुर, धन्यवाद। हस्।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मुमाराम खनालसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।